गठबन्धनको सवाल यति बेला उठाइनु पर्ने आवश्यकता थिएन। त्यो कुराहरू नेतृत्वहरूले बुझ्नुपर्छ, त्यो संस्कार, त्यो आचरण, त्यो क्षमता, त्यो दक्षता नेतृत्वहरूले देखाउनुपर्छ। छैन। अब हाम्रा मुद्दाहरू बोलिनु पर्यो। अब पालो आर्थिक क्रान्तिको पालो हो, आर्थिक मुद्दाहरू उठिनुपर्छ। तपाईँले भने जस्तै बाटो छैन, बोलेर, प्रोपोगन्डा गरेर, भाषण गरेर, इन्टरभ्यू दिएर बस्ने छुट छैन। आर्थिक मुद्दाका कुराहरू छलफलमा ल्याउनुहोस्, हरेक भुइँ मान्छेका विषयहरूलाई सम्बोधन गर्नुहोस्। तपाईँहरू त्यसपछि चुनावमा गठबन्धन नगर्ने सक्ने सशक्त पार्टीको रूपमा नेपाली कांग्रेसलाई बनाएर देखाउनुहोस्। महासमितिमा चाहिँ गठबन्धनका कुराहरू ल्याएर यति हजार जनताले, यति हजार क्याडर्सहरूले जो कांग्रेसका लागि 365 दिन मरेर बाँचेको छ, उनले रुखछापमा भोट हाल्न पाएन भन्दाखेरि अवश्य हाम्रो पनि मन रुन्छ, हामीलाई पनि मुटु चिरा चिरा पर्छ। तर त्यो चिरा चिरा पर्दै गर्दा यति बेलाको रियालिटी चाहिँ यस्तो हो भनेर पनि सन्देश दिन सक्नु। अनि त्यसपछि तपाईँले कांग्रेसले गठबन्धन गर्दैन भने अर्को पार्टी गठबन्धन गर्न त जति बेला पनि तयार छ नि। महासमितिको प्रतिवेदन पेश हुँदै थियो, महामन्त्रीज्यूहरू प्रतिवेदन पढ्दै हुनुहुन्थ्यो, यहाँ त अर्को पार्टीहरू त मिटिङ बसिसकेका छ, ल अब गठबन्धन भङ्ग हुने भयो, नेपाली कांग्रेसले गठबन्धनमा विश्वास छैन, तपाईँहरूलाई फेरि पनि नेपाली कांग्रेसले थाङ्नामा सुताउँछ भनेर मिटिङ छलफल भयो होइन। एउटा पार्टीले गठबन्धन गर्दैन त्यस कारण नेपाली कांग्रेसले गठबन्धन गर्नुपर्छ भन्ने होइन। खगेन्द्रजी, सन्देश त्यसरी नबुझिदिनुहोस्। के हो भने गठबन्धन यति बेलाको आवश्यकता थियो कि थिएन अस्तिको चुनावमा?
तपाईँहरूलाई आवश्यकता हो, जनतालाई किन आवश्यक हुनु?
अर्को कुरा होइन, जनता जब सरकारले प्रतिनिधित्व गर्न सक्छ, जनताको भोइस बोल्न सक्ने सरकार हुँदैन भने त्यो जनताले कहाँ गएर आफ्ना कुराहरू उठाउने? त्यो गठबन्धन त्यति बेलाको आवश्यकता। तपाईँ चार चार दिन त्यहाँ बसिसकिसकेपछि एउटा निचोड, एउटा निष्कर्ष नआएको होइन, उठाउनु भएको छ। वैदेशिक रोजगारका कुराहरू हामीले उठाएका छौँ, वैदेशिक रोजगारका कुराहरू उठाएका छौँ। महिलाहरूले जुनसुकै देशमा गएर काम गर्दै गर्दाखेरि शिर ठाडो पारेर म चाहिँ नेपालको चेली हुँ, मैले काम गर्नेलाई मेरो यो राइट्स हो, मैले काम गर्दैछु भनेर बाँच्न सक्ने अधिकार त्यो प्रत्याभूति सरकारले दिन सक्नुपर्छ।
तर आत्मा
मान्य विश्वप्रकाश शर्माले पेश गर्नुभएको विषयहरू अलिकति बिचबाट छ, गगनजीको आफ्नै किसिमको राजनीतिक प्रतिवेदनहरू छ, त्यो भित्र साङ्गठनिक प्रतिवेदनहरू छ, त्यसपछि श्याम घिमिरेले प्रस्तुत गर्नुभएको केन्द्रीय सदस्य उहाँको त्यो लेखाका विषयहरू उठेका छन्, नउठेका होइनन्।
परीक्षण
त्यो एकदम हामी 100% महासमितिबाट पूर्ण सन्तुष्ट भएर त्यो हलबाट बाहिर निस्किएको होइनौँ। त्यो नहुनुपर्ने कारणहरू चाहिँ केही विषयहरूले गठबन्धनका कुराहरू त्यहाँभित्र जोडिएर त्यसपछि त्यो गठबन्धन पास हुन्छ कि हुँदैन, उहाँले भनेका कुराहरू चाहिँ एकदम एग्रेसिभली महत्त्वाकांक्षा हामीसँग पनि छ, राजनीतिक महत्त्वाकांक्षा हुनुपर्छ नेतृत्वमा, तर त्यो महत्त्वाकांक्षाले एउटा व्यक्तिलाई मात्रै, एउटा व्यक्तिको मात्रै स्वार्थ पुरा गर्छ कि समग्र सङ्गठनलाई यसले सहयोग गर्छ भन्ने कुरा उपलब्धि नभएको भन्न चाहिँ मैले जान्दिनँ। जस्तो तपाईँले मुद्दा उठाउनु भने होइन, एउटा कुरा जस्तो बालकुमारी घटना दुर्भाग्य हो नि, हामी सबैले भन्छौँ, महिला बलात्कृत हुनु दुर्भाग्य हो।
त्यो त उपलब्धि के त भने प्राप्ति के त, प्राप्ति के त,
मिटर ब्याजीहरू काठमाडौँमा आएर अब त मिटर होइन किलोमिटर भइसक्यो हाम्रो यो मुद्दा भनिसक्नुभयो, उहाँले आन्दोलन गर्न नपाउँदा यो दुर्भाग्य।
त्यो त उपलब्धि के भन्दैछु म, त्यसको नतिजा के त, उपलब्धि के त?
एक्ज्याक्टली।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता, नेपाल महिला सङ्घका अध्यक्ष उषा राउत मिश्रसँग संवाद गर्नेछौँ। आजको संवादमा कांग्रेसले फागुन 7 देखि 10 गतेसम्म सञ्चालन गरेको महासमिति बैठक चारवटा प्रस्ताव सर्वसम्मतिले पारित भए अब केन्द्रीय समितिमा चाहिँ सारिएको थियो अनुमोदनको लागि। तर महासमिति बैठकमा चाहिने महिला नेत्रीहरूले चाहिँ केही गुनासो गरेका छन्। महिलाहरूलाई लक्षित गरेर चाहिँ बहस हुन्छ किन, नीतिहरूको बारेमा बहस हुन्छ किन, प्राथमिकता दिएन भन्ने उहाँहरूको गुनासो छ। यो कहाँनिर ठ्याक्कै गुनासो, आज हामी यो पाठमा केही संवाद गर्नेछौँ, बहस गर्नेछौँ। किन चाहिँ महिला मैत्री चाहिँ यो महाधिवेशन अर्थात् महासमिति बैठक बन्न सकेन, आज हामी यो पाठमा संवाद गर्नेछौँ। किन सधैँ महिला नेताहरू ओझेलमा पर्छन्, उहाँहरूको चाहिँ आवाज किन बुलन्द हुन सक्दैन, आज हामी यो पाठमा केही संवाद गर्छौँ। त्यसैगरी नेपाल महिला सङ्घको चाहिँ चुनाव हुँदैछ, निर्वाचन हुँदैछ, यसको तयारी के छ, कस्तो छ? 2081 असारसम्म चाहिँ निर्वाचनको समय तोकिएको छ, अब यसको तयारी कसरी अगाडि बढिरहेको छ, आज हामी यो पाठमा संवाद गर्छौँ। अनि काङ्ग्रेसभित्र महिला नेतृत्वको अवस्था के छ, कसरी यो सङ्घले चाहिँ सम्बोधन गरिरहेको छ, प्रयत्न कस्तो छ, आज हामी यो पाठमा संवाद गर्छौँ। त्यसैगरी काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पछिल्लो समय बोलिरहेको संवादलाई पनि केही जोड्नेछु। उहाँले बोल्नुभएको छ, देशमा अहिले हामीले प्राप्त गरेका उपलब्धिमाथि प्रहार भइरहेको छ, त्यसका विरुद्धमा हामी एकजुट हुनुपर्छ भन्ने उहाँले उकालत गरिराख्नु भएको छ।
यो भन्नु खोजेको के त? त्यसो भए आज हामी यी केही पाठमा संवाद गर्छौँ। त्यसैले एक्लै निर्वाचन लड्नुपर्छ भन्ने पनि उहाँहरूले उकालत गर्दै आउनु भएको छ र कांग्रेस महासमिति बैठकको निष्कर्ष के हो र अब कांग्रेस कसरी अगाडि बढ्छ, यी केही पाठमा र वर्तमान समसामयिक विषयमा पनि केही संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका नेता नेपाल महिला सङ्घका अध्यक्ष उषा राउत मिश्रलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खगेन्द्रजी।
अब संवाद सुरुवात गरौँ। 7 गतेदेखि 10 गतेसम्म चलेको महासमिति बैठकको निष्कर्षलाई महिला नेत्रीहरूले केही गुनासो पनि पोख्नुभयो तपाईँहरूले, ठ्याक्कै कहाँनिर गुनासो तपाईँहरूको?
होइन, त्यो ठ्याक्कै महिलाका मुद्दालाई मात्रै गुनासोको रूपमा आयो भनेर जुन यहाँले भन्नुभयो, त्यो महिलाका मुद्दा मात्रै गुनासोको रूपमा थिएनन्। समग्रमा महासमिति बैठकको सन्देश यसले के दिन सक्यो अथवादेखि के के कुराहरू ग्याप्सेस भए भन्नुभयो भनेदेखि चाहिँ अझै यसले बृहत सन्देश दिन सक्छ जस्तो लाग्छ खगेन्द्रजी मलाई। अभियसली महिलाका मुद्दाहरू, अब तपाईँले महिलाका मुद्दा उठाइसकेपछि मैले थोरै यसको प्रक्रिया हामीले के के गरेका थियौँ त्योभन्दा अगाडि भनेर भन्नै पर्ने हुन्छ। नेपाल महिला सङ्घले महिलाका मुद्दाहरूलाई चाहिँ जस्तो 33% संविधानले दिएको प्रदत्त अधिकार हो नि त, त्यो कुरालाई चाहिँ लागू गर्दै 50%को माग अब किन नगर्ने भन्ने किसिमले एउटा छलफल बहस चलाउनुपर्छ भन्ने किसिमले हामी तयारी गरिराखेको थियौँ। पुसमा महासमिति भनिएको थियो, त्यसै किसिमको एक किसिमको हाम्रो तयारी थियो। अब त्यसपछि त्यो पुसको महासमिति बन्द भएर फागुन 7 गतेलाई तोकियो। त्यसपछि हामी धेरै चरणमा नेपाली काङ्ग्रेसका अग्रज नेता दिदीहरूसँग, जस्तो सहमहामन्त्रीकै नेतृत्वमा महिला विभाग प्रमुख पुष्पा दिदीहरू हुनुहुन्छ र केन्द्रीय सदस्य पूर्व अध्यक्षज्यूहरूसँग हामी चाहिँ कसरी जाने भन्ने विषयमा करिब करिब हाम्रो राउन्ड टेबल मिटिङहरू धेरैपल्टहरू भइराखेकै अवस्था हो। उहाँहरूको निर्देशन के रह्यो हामीलाई भने एक दिन हामीले नेपाल महिला सङ्घका केही साथीहरू र महिला सङ्घका केन्द्रीय नेताहरूसँग यो विषयमा छलफल गऱ्यौँ। गरिसकेपछि महासमितिभन्दा अगाडि पार्टी सभापतिज्यूलाई महिलाका मुद्दाहरू जस्तो संविधानले दिएको 33% समानुपातिक सिद्धान्तको आधारमा मौलिक हकका विषयहरू त्यो आफ्नो ठाउँमा छन्। पार्टीले पनि आफ्नो विधानमा र पार्टीले चुनावको बेलामा घोषणापत्रमा गरेको प्रतिबद्धतालाई पनि मध्य नजर गर्दै त्यो कुरालाई पनि हामीले स्मरण गराउँदै 33%लाई टेकेर पार्टीका हरेक संरचनामा केन्द्रदेखि स्थानीय तहसम्मको, यो त लामो संरचना छ पार्टीको, नेपाली काङ्ग्रेसको हरेक संरचनामा 33% चाहिँ इन्स्योर हुनै पर्यो, त्यो कार्यान्वयन हुनै पर्यो र 50% अब किन माग नगर्ने, जस्तो पदाधिकारीमा पनि 50% महिला पनि आउनुपर्छ भन्ने एक किसिमको चाहिँ हाम्रो सबैको त्यो विषयमा चाहिँ एकबद्धता रह्यो, एकमत रह्यो र त्यो प्रतिवेदन चाहिँ सहमहामन्त्री आदरणीय डिना महालक्ष्मी उपाध्यायकै नेतृत्वमा एउटा त्यो सानो रिपोर्टहरू गरेर हामीले पार्टी सभापतिज्यूलाई महासमितिभन्दा अगाडि यी मुद्दाहरूलाई चाहिँ छोड्नुहुन्न। त्यसमा फेरि 33%का कुरा मात्रै, समानताका कुरा मात्रै, मौलिक हकका कुरा मात्रै छैनन् खगेन्द्रजी। महिलाका शिक्षासँगका कुराहरू छन्, महिलामाथिका हिंसाका कुराहरू छन्, विदेशमा गएर काम गरिराख्नुहुने महिलाहरूले कसरी त्यहाँ चाहिँ उनीहरूले सुरक्षाको प्रत्याभूति गर्ने, यो राष्ट्रमा म पनि यो नेपालको नागरिक हुँ भनेर कहीँ पनि काम गर्दाखेरि कसरी शिर ठाडो बनाएर काम गर्न सक्ने, रोजगारका कुरादेखि लिएर धेरै कुरा, बालबालिकाका कुराहरू छन्। समग्रमा भन्नुपर्दा त्यो प्रतिवेदनमा उहाँ जुन बुझाइएको एउटा मागपत्र टाइपको प्रस्ताव थियो, त्यसमा चाहिँ समग्र रूपमा महिला समावेशिताका कुराहरू, महिला अधिकारका कुराहरू, त्यो अधिकारलाई चाहिँ हनन नगरोस्। त्यति मात्रै होइन, त्यसमा जस्तो अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छ नि त नेपाली काङ्ग्रेसले यो देशले गरेको त्यो प्रतिबद्धता, सिडोमा प्रतिबद्धता जनाइसकेको अवस्था, युएनमा प्रतिबद्धता जनाइसकेको अवस्था, त्यो कुराहरूलाई पनि हामीले समग्रमा टिपेर बुँदागत रूपमा चाहिँ पार्टी सभापतिलाई दिएको छौँ। र केही कुराहरू जस्तो हाम्रो महामन्त्रीज्यूको, महामन्त्री गगन कुमार थापाज्यूको, माननीय गगन कुमार थापाज्यूको प्रतिवेदनमा केही कुराहरू समेटिएका पनि छन्। तर तपाईँले भने जस्तो यसलाई अलिक व्यापक रूपमा छलफल हुनुपर्थ्यो कि भन्ने कुराहरू त्यहाँभित्र केही हडलहरू चाहिँ देखियो महासमितिभित्र। अब म आफै पनि महासमिति सदस्य भएको कारणले अलिकति त्यो कुराहरूलाई अलिक व्यापक छलफल भए हो होइन। अब मैले यसरी लाइभ अहिले तपाईँको टेलिभिजनबाट भन्दै गर्दा महासमितिमा आउनुहुने तमाम दर्शक, तमाम विद्युत वर्गहरू हुनुहुन्छ त्यहाँ, 86 वर्षको आमादेखि लिएर अहिले भर्खरै 22-24 वर्षका व्यक्तित्वहरू, विद्यार्थी सङ्घका साथीहरू पनि महासमिति हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा जुन इन्टर जेनेरेसन छ नि, अन्तर्पुस्ता संवादहरू हुनुपर्थ्यो, जुन अलिक व्यापकै हुनुपर्थ्यो, केही विषयले विषयान्तर चाहिँ भएको छन्, त्यसलाई चाहिँ स्वीकार्नुपर्छ।
त्यसो तपाईँहरूको अनुभवले के सिकायो, कसरी यो विषय यो संवाद साँगुर्यो, किन चाहिँ विस्तारित हुन सकेन, किन यसले चर्को रूप लिन सकेन, बहसले किन पाउन सकेन?
हो, यस्तो भयो त्यो विषय त्यहाँ के भयो भने अब जस्तो चारवटा प्रतिवेदनहरू प्रस्तुत भयो होइन, उपसभापतिज्यू पूर्णबहादुर खड्काले गर्नुभएको छ, दुईटै महामन्त्रीज्यूहरूको प्रतिवेदन छ, त्यसै गरेर प्रवक्ता हो श्याम घिमिरेको पनि छ, त्यसै गरेर प्रवक्ता डाक्टर प्रकाश शरण महत अर्थमन्त्रीज्यूको पनि प्रस्तावहरू छ।
श्याम घिमिरेजीले गर्नुभएको छ।
त्यो प्रस्तावहरूमा भन्दाखेरि चाहिँ के हामीले त्यो हेर्नुहोस्, म चाहिँ फेरि हरेक कुरा आशावादी पनि हो। खगेन्द्रजी, तपाईँसँगको धेरै संवादहरूमा मैले यो कुराहरू पटक पटक राख्ने पनि गरेको छु र धेरै ठाउँमा मैले यो कुराहरू हामी निराशा हुनुपर्ने चाहिँ कतै पनि कारण छैन है, निराशा भइहाल्नुपर्ने अवस्था छैन। तपाईँले महासमितिलाई नै फोकस गरेर भनिराख्नु भएको हुँदाखेरि त्यो कुरा चाहिँ अझै किन धेरै बहस धेरै छलफल हुन सकेन भन्ने विषयमा एक्ज्याक्टली त्यो यस्तो भयो यस्तो भयो यस्तो भयो।
नीति बन्नु पर्थ्यो, नीतिहरू आउनु पर्थ्यो, महिला नेतृत्वलाई मैत्री आउनु पर्थ्यो।
जस्तो चार पाँचवटा प्रतिवेदनहरू आइसकिसकेपछि चाहिँ विभिन्न ग्रुपहरू बनाइएको छ कि, जस्तो मधेस प्रदेश र कर्णाली प्रदेशलाई एक ठाउँमा राखिएर छलफल गरिएको छ। यसै गरेर विभिन्न प्रदेशहरू, हामी भातृ सङ्गठन र लुम्बिनी प्रदेश भातृ सङ्गठन जनसम्पर्क समिति, भातृ तथा शुभेच्छु सङ्गठन जनसम्पर्क समिति र लुम्बिनी प्रदेशलाई एकै ठाउँ राखिएर यो विषयमा मन्थन गरिएको छ। सबै प्रतिवेदनहरूमा उहाँहरूले आफ्ना रायहरू भन्न पाउने राखिएको छ। त्यसले गर्दा सङ्ख्यात्मक रूपमा चाहिँ यति हजारले बोल्नुभयो आयो होइन, त्यसको निष्कर्ष चाहिँ के त, त्यो निष्कर्ष चाहिँ के त भन्दाखेरि चाहिँ अलिकति म जतिको मान्छेले मैले महिला सङ्घलाई नेतृत्व गर्दै गर्दा मैले पनि त्यो भुइँ मान्छेका कुराहरू उठिनुपर्छ है त्यहाँ भनेर त्यहाँ पनि बोलेको थिएँ। अझै त्यो कुराहरू चाहिँ अझै बढी हुन सक्नु पर्थ्यो, त्यो नभएको, त्यति धेरै सबै विषयहरू प्रतिनिधित्वमा नआएको, छलफलमा हुन नसकेको भन्ने फिलिङ चाहिँ मलाई पनि भएको छ पर्सनली पनि। किनभने 2 मिनट समय दिएछ, पहिला 4 मिनट समय दिएको थियो, ठ्याक्क काटिन्छ 4 मिनटमा। अब हामी सबै छ, मैले धेरै कुराहरू अब ग्याप्सेस छ, मैले अघि भने नि अन्तर्पुस्ता इन्टरजेनेरेसनको ग्याप्सेसहरू, र हामीले पनि के बुझ्नुपर्छ भने एकातिर अधिकारका कुरा छ, अर्कोतिर म चाहिँ त्यो विषयमा कतिको खारिएको छु त, मैले मेरो दक्षता म अरूलाई अब हामीले भन्दै गर्दाखेरि चाहिँ अब लामो समय हामीले सुन्यौँ, सक्षम पनि भएर आउनु पर्यो नि, महिलाले उपमेयरको टिकट लिनलाई उपमेयर महिला, वडा सदस्य महिला सक्षम हुनु पर्यो नि, होइन पुरुषहरू पनि सक्षम हुनुपर्छ कि भन्ने चाहिँ त्यो एउटा त्यो जुन अन्तिम दिन हो हल्लाको सिचुएसन त्यहाँ आउँदै गर्दाखेरि हामीलाई चाहिँ त्यो फिलिङ चाहिँ भयो। हामीले अधिकार एकापट्टि माग्दै गर्दा त्यो अधिकारलाई प्रयोग गर्न सक्न हामी चाहिँ कतिको सक्षम छौँ आफूले आफूलाई।
त्यसको आधार के तपाईँलाई म थोरै जोडिहाल्छु, त्यसको आधार पनि तपाईँहरूले खोज्नु पर्ला। अहिले वर्तमान अवस्थामा हेर्ने भने स्थानीय तहकै चाहिँ कुरा गर्ने भने जहाँ जहाँ चाहिँ महिला नेतृत्व प्रमुख छन् त्यसमा सुशासन राम्रो छ भने चाहिँ बहस हुन थालेको छ, तपाईँले पनि सुन्नुभएको छ होला। जहाँ जहाँ बढी पुरुष छन् त्यहाँ चाहिँ भ्रष्टाचार व्यथिति बढ्यो भन्ने पनि त आधारहरू देखिन्छन् हेर्दाखेरि। भनेपछि त अब केलाई चाहिँ सबल पाटो मान्ने त तपाईँहरूले चाहिँ प्रस्तुत गर्न सक्नु पऱ्यो नि।
एक्ज्याक्टली त्यही हो। यो यस्तो होइन होइन एउटा होइन होइन एउटा जुन एउटा हाम्रो जुन सोच छ नि, पितृसत्तात्मकवादी सोच अहिले पनि छ। जस्तो तपाईँले अघि म न्युज हेर्दै थिएँ, न्युजमा त्यो अहिले भर्खर जित्नु भएको छ बहिनी, उहाँलाई चाहिँ मलाई गाउँबाट काठमाडौँ जाँदाखेरि पनि त एक्लै महिला भएर जाने भन्ने किसिमको न्युजहरू आइराखेको थियो।
साम्बाको हाम्रो खेलाडीको तपाईँले सुन्नुभयो सम्भवतः,
मलाई टच गर्यो क्या त्यो विषयले, म सुनिरहेको थिएँ तपाईँहरूको न्युज।
फुटबल खेलाडी साम्बा,
अहिलेको सिचुएसनमा पनि आखिरी क्षमता छ नि त होइन, क्षमता कोसँग छैन भन्दाखेरि महिला उपमेयरको टिकट लिनलाई तपाईँहरू सक्षम भएर आउनु पर्यो। के हो सक्षमताको? त्यति बेला त्यो पनि एउटा बहस भएको थियो। यसलाई अलिकति अर्को छुट्टै बहस गर्नै पर्छ।
तपाईँहरूले खोज्नु पऱ्यो कि अब सक्षमता केलाई भन्ने कुरा पनि तपाईँहरूले खोज्नु पऱ्यो।
हेर्नुहोस्, होइन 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 म चाहिँ के भन्छु भने हामीले 33% अधिकार महिलाकै मुद्दामा मैले कुरा गर्नु पर्दाखेरि खगेन्द्रजी 33%लाई टेक्दै 50% हो क्या हाम्रो माग। अहिले भर्खर 50-50% हरेक कुरामा हामी त्यति एग्रेसिभली त्यति महत्त्वाकांक्षी पनि होइनौँ, हामी त्यति महत्त्वाकांक्षी भएर प्रस्तुत पनि गरेका छैनौँ। तर जुन हिजोको दिनमा 3% अनि 5% अनि कति प्रतिशत हुँदै हुँदै हामी 33% हो भने त्यो 33% कार्यान्वयन हुनैपर्छ, किनभने संविधानले दिएको हाम्रो हकलाई कुण्ठित गर्न पाइँदैन भनेर हामी सचेत छौँ। त्यो कुरा गर्दै गर्दा खगेन्द्रजी हामीले हाम्रो कर्तव्य र हाम्रो नैतिकता हाम्रो दायित्व बिर्सेको छैन। जुन तपाईँले भन्नुभयो उपमेयर भएको ठाउँमा किन उपमेयर मात्रै, मेयर भएको ठाउँमा तपाईँहरू विषय हेर्नुहोस् त गएर प्रमुख पनि हुनुहुन्छ, प्रमुख भएको ठाउँमा अहिले अब व्यथिति नै भएको छैन, त्यहाँ के पनि सबै सुशासनमै गएको छ होइन।
मैले प्रमुख भने तर अब्बल देखेका छन्, आधार त त्यो हो नि त।
एक्ज्याक्टली त्यसलाई हामीलाई गर्व गर्नुपर्छ, सक्नुपर्छ, हामीले गर्व पनि गर्छौँ त्यो कुरालाई। त्यही भएर 33%लाई स्मरण गराउँदै 33% कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा अझै पनि हामी जोडबल गर्दैछौँ। तर 50% हाम्रो माग त्यो पनि 50% उपमेयरमा वडा अध्यक्षमा होइन। अहिले स्थानीय तहको तपाईँहरूले हेर्नुभयो भने अब वडा अध्यक्षमा महिला वडा अध्यक्ष चाहियो, किनभने स्थानीय तहको तपाईँले कुरा उठाउनुभयो, स्थानीय तहलाई गुड गभर्नेन्स गराउनको लागि त्यो वडा सदस्य निर्णायक तहमा हुन्नन्। वडा सदस्य भनेको महिला। सबै बजेटहरू बनाउने बेलामा वडा अध्यक्षहरूले भित्र बसेर कसरी त्यो बजेटलाई मेनिपुलेट गर्छ भन्ने कुराहरू हाम्रा दिदीबहिनीहरूले, हाम्रा नेताहरूले देखिसक्नु भएको छ। अबको दिनमा नेपाली कांग्रेसले 33% इन्स्योर गर्नै पर्यो, त्यो पनि वडा अध्यक्ष दिएर, मेयर दिएर र पार्टीका हरेक तह र तब्कामा पार्टीका पदाधिकारीदेखि लिएर पार्टीका हरेक सदस्यदेखि लिएर जिल्लाका संरचनामा, प्रदेशका संरचनामा र स्थानीय संरचनामा पनि पदाधिकारी लेभलमा पनि 33%लाई इन्स्योर गर्दै 50-50% चाहिँ चाहिन्छ भन्ने कुराहरू चाहिँ, किनभने अब कोही पनि असक्षम अथवादेखि साडी लगाएकै भरमा हुन्छ नि यो या त्यो नाममा जुन एक किसिमको बोलीले पनि भोइलेन्स त थियो नि त, भोइलेन्स गर्नलाई पिट्नै पर्दैन खगेन्द्रजी, त्यो हामीले थाहा पाइसकेको छौँ। त्यसले गर्दाखेरि अब अब्बल छन् भन्ने विश्वास चाहिँ हामीलाई छ र त्यो देखाएका पनि छन्। फेरि पनि म के भन्न चाहन्छु भने यो 33% इन्स्योर हुँदै गर्दाखेरि हामीले 50-50% माग्दै गर्दाखेरि अझै पनि हाम्रो क्षमता बढाउँ है, अझै पनि हाम्रो दक्षता बढाउँ है। हामी के विषयमा आज जाँदैछौँ, मैले गर्नुपर्ने कर्तव्य के हो, मेरो धर्म के हो, त्यो निर्वाह गर्दै हामीले हिँड्नुपर्ने हुन्छ पर्यो।
त्यसो तपाईँहरू पनि सबल हुनु पर्यो,
हामी अलिकति अध्ययनशील हुनैपर्छ, अध्ययनशील हुनैपर्छ। पोलिटिकल आचरण हुन्छ नि, एउटा संस्कार हुन्छ नि, त्यो संस्कारलाई संस्कार सिक्नु पर्यो होइन, हामीमा त्यो संस्कार छ, त्यो संस्कारलाई अझै हामीले चाहिँ अझै अझै परिष्कृत गरेर अगाडि बढ्यौँ भने अबको दिन भनेको महिलाले नेतृत्व गर्नुपर्ने दिन छ।
त्यो संस्कार सिक्नु पर्यो, व्यवहारमा आउनु पर्यो, परिष्कृत गर्नु पर्यो।
यो समयको पनि माग हो, तपाईँहरूले पनि त्यो कुराहरूलाई स्वीकार्नु भएको छ। जहाँ महिलाहरूले नेतृत्व गर्नुभएको छ त्यहाँ सानातिना मसिना कुराहरू उठ्छन्, हामी मानिस हो।
त्यो सङ्केत देखियो, सुशासनको सङ्केत देखियो।
एक्ज्याक्टली त्यो हजुर।
अब समग्र त्यसो भए समग्र महासमिति बैठकको कुरा गरौँ। अब बाहिर चाहिँ कस्तो खालको बहस चलिरहेको छ भने अहिले पनि चलिरहेको छ, काङ्ग्रेसले कर्मकाण्ड गर्नु पर्थ्यो, गरियो, सिद्धियो। तपाईँले बुझ्दाखेरि कसरी हेर्नु भएको छ यो महासमिति बैठक?
होइन, के कुराहरू होइन कर्मकाण्ड भन्न मिल्दैन।
कर्मकाण्डै हो कि साँच्चीकै केही उपलब्धि भयो?
मैले त त्यो कुरालाई स्वीकार्दै स्वीकार्दिनँ, भन्नै मिल्दैन त्यस्तो कुराहरू। किनभने नेपाली कांग्रेसले, म अलिकति थोरै म विगत कोट्याउनुपर्छ खगेन्द्रजी, भर्खरै 78औं स्थापना दिवस मनाउँदै गर्दा पार्टीका अत्यन्त पुरानो नेतृत्वहरू जो अहिले पनि जीवित हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्यो, पार्टी कार्यालयमा बोलाएर पार्टी सभापतिज्यूले सम्मान गर्नुभयो। यो एउटा त्यस्तो ऐतिहासिक यति धनी पार्टी, हरेक कुराले, नेतृत्वको कुराले, यो राष्ट्रलाई बचाउनु पर्ने कुराले, राष्ट्र र राष्ट्रियताका सवालमा, विकासका सवालमा, हिजोको दिनमा पञ्चायती व्यवस्थादेखि आज लोकतन्त्र स्थापित हुनुपर्छ भन्दै गर्दा नेपाली कांग्रेसले आफूलाई उत्तिकै खरो, उत्तिकै जिम्मेवार, उत्तिकै सशक्त पार्टीको रूपमा इस्टाब्लिस गरेको छ। हामीले विगतलाई बिर्सन हुँदैन, हामीले जेल नेल भोगेका हाम्रा नेताहरूलाई बिर्सन हुन्न। हाम्रो पार्टी सभापति, आदरणीय पार्टी सभापति, त्यो वर्गलाई नेतृत्व गर्ने व्यक्ति अहिले पनि खम्बाको रूपमा पार्टीलाई सशक्त रूपमा अगाडि बढाउनुपर्छ भनेर उहाँले हाँकिराख्नु भएको छ। उहाँकै छत्रछायामा पार्टी अहिले अब बाहिर भन्दाखेरि जे पनि भन्न पाइन्छ। त्यो कुरालाई म कहाँ जोड्छु भने तपाईँसँग म यसरी संवाद गर्दैछु नि, यो संवाद गर्नलाई म नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष, मैले सोधेर आउनु पर्दैन के, तपाईँले मलाई इन्टरभ्यू गर्न आइदिनुहोस् भन्नुभयो, महासमितिका एजेन्डाहरू छलफल गर्छु भन्नुभयो, म आएँ। यो स्वतन्त्रता दिने भनेको नि, यो नागरिकलाई एउटा स्वतन्त्र नागरिक बनाउने भनेको नि नेपाली कांग्रेसको then छ के। त्यो गर्व गर्ने लायक विषयलाई हामीले बिर्सनु हुन्न। र महासमिति भनेको त पार्टीको सुप्रिम बडी हो नि, त्यसले नीति प्रस्ताव गर्छ, पास गर्छ, विधानका केही विषयहरू छ भनेदेखि त्यसलाई संशोधन गर्न सक्ने ल्याकत राख्छ नि, त्यो अधिकार सम्पन्न बडी हो महासमिति भन्ने बडी। कर्मकाण्डी केही विषयहरूमा कसैले अलिकति बढी प्रोपोगन्डा आफ्ना कुराहरू आएनन्, अब जस्तो अनुमोदन गर्यो, पार्टीले अनुमोदन गर्नुपर्छ केन्द्रीय समितिले भन्ने विषयहरूलाई अलिकति ट्विस्ट गरिएको होला। म त्यतापट्टि जान चाहन्न, म धेरै त्यो नेगेटिभ भएको छ भन्न चाहन्न। मैले अघि पनि भनिसकेँ, आज तपाईँसँग संवाद गर्ने ल्याकत राख्नलाई नि यो राष्ट्रमा स्वतन्त्रताको प्रत्याभूति दिन सक्ने बनाउने, हामीलाई रैतीबाट नागरिक बनाउने पार्टीको हामी क्याडर छौँ। त्यसले गर्दाखेरि त्यो कुरालाई हामीले गर्व गर्न सक्नुपर्छ। मैले अघि पनि भने, 78औं स्थापना दिवस नेपाली कांग्रेसले मनाउँदै गर्दा त्यति बेलाका जिउँदा शहीदहरूलाई सम्मान गर्ने पार्टी हो यो। अरूमा खोजौँ न हामी, हेरौँ न एकपल्ट। त्यसले गर्दाखेरि त्यो अनुभवलाई लिँदै फेरि तपाईँ इतिहासमा बाँच्न चाहनुभयो भन्ने क्वेसन तपाईँले गर्नुहोला अथवा केही सोचाइ आउला तपाईँको टेलिभिजनबाट हेर्दै गर्दाखेरि। त्यो इतिहासलाई लिँदै मैले अघि पनि भने 29 वर्षका 30 वर्षका नेपाल विद्यार्थी सङ्घका साथी भाइ बहिनीहरू पनि महासमिति हुनुहुन्छ। उनका विचारहरूलाई चाहिँ कसरी अब हामीले चाहिँ बोल्न सक्ने, उनको भोइस कसरी हामीले रेज गर्न सक्ने, युवाका भोइस कसरी रेज गर्न सक्ने, महिलाका कुराहरू कसरी सम्बोधन गर्न सक्ने, वैदेशिक रोजगारमा गएका महिला दिदीबहिनीहरूका पुरुषहरूका पनि कुराहरू उठेका छन्, रोजगारीका कुराहरू उठेका छन्, त्यो कुराहरूलाई इम्प्लिमेन्टेसन गर्न सक्नु पर्थ्यो महासमितिले। त्यसमा मेरो पनि कतै न कतै अघि पनि मैले भने असन्तुष्टि छ, बढी छलफल भएन। तर सङ्ख्यात्मक रूपमा हेर्दाखेरि विभिन्न समूहहरू बनाएर, चारवटा समूहहरू बनाएर सबै समूहको प्रतिनिधित्व हुने गरी त्यो कुराहरू आएको छन्, त्यसलाई ब्युटीको रूपमा लिनुपर्छ। कर्णाली प्रदेशको मुद्दा गहन हो कि मध्य प्रदेशको मुद्दा भनेर म आफै पनि मध्य प्रदेशको प्रतिनिधित्व गर्दै गर्दा मैले भातृ सङ्गठनको समितिभित्र बसेर गर्दै गर्दाखेरि धेरै कुराहरू सुन्ने, त्यहाँ मध्य प्रदेशमा जाँदाखेरि ओहो कर्णाली प्रदेशका महासमिति सदस्यहरूले नेताहरूले के भन्नुभयो भनेदेखि झनै तिम्रो मधेस त अझै बढी विकासको कुराहरूमा, अधिकारका कुराहरूमा स्थापित गराउन चाहिँ अझै बढी हामीले चाहिँ काम गर्नुपर्ने रहेछ। एउटा त्यो समथल भूभाग जसले चाहिँ अन्नको भण्डार भन्छौँ हामी, एउटा त्यो कर्णाली प्रदेश जहाँ चाहिँ विकासका सबै कुराहरू पुगेका छैन भनेको छ, पार्टीले पनि कदम जमको नीति अवधारणा गरेको छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू भएको छन् महासमितिमा, कर्मकाण्डी होइनन्, तर जति हुनु पर्थ्यो एउटा निचोड चाहिँ निस्किनु पर्थ्यो। अलिकति केही विषयले विषयान्तर भएको छन्, ट्विस्ट भएको छ। त्यो विषय अब तपाईँले सोध्नुभयो भनेदेखि अहिले कुरा गरौँ ल, होइन भनेदेखि ठिकै छ।
तपाईँ जवाब दिनुहोला।
हजुर।
तपाईँलाई चाहिँ नि महिलाहरूको बारेमा संवाद गर्नुभयो पार्टीभित्र, गगनजीले संवाद गर्नुभयो हामी एक्लै चुनाव लड्नुपर्छ, विश्वले प्री इलेक्सन गर्नुपर्छ, यी धेरै यसैमा केन्द्रित तपाईँहरू हुनुभयो। सिङ्गो नेपालको पुरानो पार्टी नेपाली कांग्रेस तपाईँले जोडिहाल्नुभयो। यो महासमिति बैठकमा अझै इलेक्सन आउनु 4 वर्ष बाँकी छ भनौँ, लगभग 3-4 वर्ष बाँकी, 3 वर्ष बाँकी छ भनौँ। त्यसको बहस तपाईँहरूले त्यो पार्टीमा धुमधामका साथ गर्नुभयो, ठुलै बहस भयो, झगडै भयो, एक खालको चाहिँ टसलै भयो काङ्ग्रेसमा देखियो हेर्दाखेरि। त्यो आजको आवश्यकता पनि थिएन। आज कर्णालीका जनताको बारेमा जो अहिले पनि 3-4 महिना भइसक्यो फेरि पनि चाहिँ त्रिपाल मुनि हिमपात भइरहेको बेला पनि बसिरहेका छन्, त्यो बारेमा कसैले पनि बोलेन, एक शब्द पनि खासै आएन हेर्दाखेरि। आज हजारौँ नेपालीहरू रसियन सेनामा छन्, त्यो बारेमा कसैले बोल्न चाहेनन्। आज दिन प्रतिदिन युवाहरू विदेश पलायन हुँदैछन्। यी कैयौँ पाटा नेपाली जनताका थिए जसको लागि चाहिँ नि काङ्ग्रेसले यस्तो खालको नीति बनाउनुपर्छ, त्यसै अघि तपाईँले भने जस्तै व्यवहारमा पनि उतार्नुपर्छ भन्ने पाटोमा कहाँनिर बहस भयो? तपाईँहरूले आफ्नो त बहस गर्नुभयो, आफ्ना स्वार्थका पाटोमा त बहस गर्नुभयो, यहाँ बहस भयो, जनताको बारेमा बहस भयो,
तपाईँले भनेको केही कुराहरूलाई अलिकति अब तितो सत्य स्वीकार्नु पनि पर्छ। जस्तो जम्मै प्रतिवेदनहरूमा अघि तपाईँले विश्वप्रकाश महामन्त्री विश्वप्रकाश शर्मा, गगन थापा, मान्य गगन थापाज्यूको कार्यपत्रको विषयमा भन्नुभयो, जुन गठबन्धनको कुरा पनि तपाईँले गर्नुभयो, यति बेला सरकार बनाउनु पर्ने, चुनाव गर्नुपर्ने अवस्था पनि होइन, त्यो विषयहरू स्वार्थका कुराहरू पनि जोड्नुभयो।
आफ्ना स्वार्थ बढी जोडियो के?
मैले अघि पनि भनिसकेँ, मैले अलिकति सङ्केत पनि दिन खोजेको त्यो कुराहरू, जस्तो केही विषयहरूले ट्विस्ट गर्यो, त्यो गर्नु पर्दैन थियो। म पनि युवा हो, हामी त कलेज पढ्दाखेरि मैले भोट हालेर स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जिताएको छौँ। 57मा नेपाल विद्यार्थी सङ्घको चितवनको अधिवेशन स्थगित हुँदै गर्दाखेरि उहाँ हाम्रो महामन्त्री गगन थापाज्यूले त्यति बेला आफू म चाहिँ अध्यक्षमा उठ्ने भन्दै गर्दाखेरि त्यति बेला पनि त्यो एक किसिमको जुन माहौल थियो, मलाई छट्टै त्यो याद आयो कि महासमितिमा बस्दै गर्दा त्यो हलमा बसेर कुरा गर्दै गर्दा झगडा भयो भन्नुभयो अहिले यहाँले, त्यो झगडा होइन, विचारको मन्थन हुनुपर्थ्यो। तर मैले अघि पनि तपाईँलाई के भने संस्कार हुन्छ नि एउटा पोलिटिकल कल्चर, त्यही दुइटै कुरा अन्तर्संवाद चाहिँ, अन्तर्पुस्ता संवाद चाहिँ अब हुनुपर्छ कि पार्टीभित्र भन्ने मलाई पनि लागेको छ। जस्तो महामन्त्रीज्यूको अब म पनि फोकस त्यसमा किन हुन खोजेँ भने भातृ सङ्गठनको विषयहरू पनि महामन्त्री मान्य गगन थापाज्यूको कार्यपत्रले प्रस्तुत गरेको छ। त्यसमा पनि अलिकति अब गठबन्धनका कुराहरू यहाँले अभियसली त्यो हलभित्र गठबन्धनका पास गर बागमती प्रदेश सभापतिले प्रस्तुत गर्दै गर्दा त्यो उहाँले सबै महासमिति प्रतिनिधिहरूले बोलेको विषय प्रस्तुत मात्रै गर्दै हो क्या, रिपोर्ट प्रस्तुत गर्दै हो। त्यो त्यति बेला न पास भएको छ न फेल भएको छ। त्यति अधैर्य भएर मञ्चमा गएर हल्ला गरेर बोल्न नदिएर ल गठबन्धनको विषय पास गरिहाल्नुपर्ने अवस्था थिएन। हेर्नुहोस्, हामी सबै युवा हौँ, तर युवा हो भन्दै गर्दाखेरि धैर्यता हामीले गुमायौँ भने नेतृत्वमा बसेको व्यक्तिले एउटा पोलिटिकल आचरण देखाउन सकेन भने, संस्कार देखाउन सकेन भने अन्ततगत हामी कहाँ पुग्छौँ भन्ने कुराहरू अब चाहिँ बहस हुनुपर्छ। अब ढिलो गर्नु पनि हुन्न र त्यो ढिलो गर्यो भनेदेखि पार्टीका कुनै पनि क्याडर्सहरूले माफ चाहिँ गर्दैनन् है। अब नेताहरू सच्चिनै पर्छ, पार्टीभित्रको कुरा मैले यति बोल्नै पर्छ। अर्को विषय के भनेदेखि मैले बुझेको छु, तपाईँले भन्नुभयो गठबन्धनको कुरा यति बेला चर्चामा ल्याइनु पर्थ्यो, हो इमोसनली अहिले तपाईँले मुद्दा, महिलाका मुद्दा, युवाका मुद्दा उठाउनु भयो भनेदेखि हामीलाई एकदम टच गर्छ, त्यो स्वाभाविक हो। किनकि मेरो धर्म नै त्यो विषय टच गरेन भनेदेखि कसरी म युवा भएँ त? मेरो सोच 80 वर्ष केही पनि हुँदैन, अब म मर्ने बेला भयो, केही पनि छैन, केही पनि छैन, केही पनि छैन भनिराखेँ भनेदेखि त सायद म युवा होइन होला नि त, म लिडर होइन होला नि त। केही छ त्यो भित्रको छलाई मैले चाहिँ अझै यसलाई परिष्कृत गरेर उनीहरूलाई मेरो आफू ठाउँमा आउँदाखेरि दिन सक्नुपर्छ भन्ने एउटा सन्देश दिन सक्नुपर्थ्यो। हाम्रा कुराहरू उठिनु पर्थ्यो, भुइँ मान्छेका कुराहरू सम्बोधन हुनुपर्थ्यो, मधेसका कुराहरू सम्बोधन हुनुपर्थ्यो, बेरोजगार महिलाहरूका कुराहरू, बेरोजगार पुरुषहरूका कुराहरू हुनुपर्थ्यो। तपाईँले भने जस्तै कर्णालीका मुद्दाहरू उठिनु पर्थ्यो, रुकुम र जाजरकोटका भैँचालोमा जुन अहिले पनि हिमपातमा परेर बसिराख्नु भएको छ त्रिपालभित्र, तिनका कुराहरू पनि उठिनु पर्थ्यो। अब उठेको पनि छ, जनताले उठाउनु पनि भएको छ, महासमिति सदस्यज्यूहरूले उठाउनु पनि भएको छ, त्यसलाई सम्बोधन गर्न सक्नु पर्थ्यो।
तपाईँलाई फेरि जोड्छु यसैमा, यही सन्दर्भमा 3-4 मिनटसम्म चाहिँ किन हामीले चाहिँ काम गर्न सकेन भन्नेमा बहस हुनु पर्थ्यो, कारण खोजिनु पर्थ्यो, किन ढिलाइ भयो, किन चाहिँ उहाँहरू चाहिँ हिमपातमा राख्यो, यो राज्यले गरेको अपराध होइन।
हो, मैले तपाईँलाई भन्दैछु, त्यही अलिकति प्रतिवेदन आइसकिसकेपछि कस्तो हुनुपर्छ भनेदेखि एकदमै त्यसलाई इमोसनली यो विषय उठाउनुपर्छ, गठबन्धन उठाउनुपर्छ। गठबन्धन गर्दै गर्दाखेरि काङ्ग्रेसले भोट हाल्न पाएन। तपाईँ एउटा कुरा मलाई क्वेसन गर्न मन लाग्यो कि तपाईँको टेलिभिजनबाट, आदरणीय पार्टी सभापति शेरबहादुर देउवा, जसले जीवनका सबै आफ्नो जीवन नेपाली काङ्ग्रेसको लागि काम गर्नुभयो नि त, नेपाली काङ्ग्रेसको लागि उहाँले जेल नेल भोग्नुभयो, आफ्नो जिन्दगीका सबै कुराहरू। अहिले उहाँ प्रश्न बोल्न उहाँलाई जिब्रोको समस्या छ, जिब्रोमा करेन्ट लगाइएको अवस्था, किन भन्दाखेरि यो राष्ट्रमा नेपाली काङ्ग्रेसले मात्रै यो राष्ट्रको परिवर्तन गर्न सक्छ, राष्ट्रको विकास गर्ने, हामीलाई रैतीबाट जनता बनाउने भनेको नेपाली काङ्ग्रेसले भनेर लाग्नुभयो होला नि त। उहाँलाई चाहिँ नेपाली काङ्ग्रेसका मान्छेले रुखलाई भोट हालुन् भन्ने लाग्दैन होला त?
तपाईँहरूलाई जनताहरूलाई त होइन, तपाईँहरूलाई बनायो।
हामी सबैलाई अहिले जनताहरू होइन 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 होइन, एउटा मैले अलिकति भने, अलिकति म भन्छु, उहाँलाई अथवादेखि नेतृत्वमा बसेको कुनै पनि व्यक्तिलाई रुख छापमा भोट हाल्ने काङ्ग्रेसका मान्छेले अर्को गठबन्धन गर्दै अर्को छापमा भोट हालोस् भन्ने लाग्छ होला त?
अब सबैको बारेमा त्यसो संवाद गरौँ, म थोरै व्याख्या गर्नु, त्यसपछि जवाब दिनु होला।
लाग्दैन नि त। त्यति त विश्वास गर्नु पर्यो नि। रुखलाई भोट हाल्न सक्ने सिचुएसन 74को कुरा तपाईँलाई म गर्छु अहिले। 74मा गठबन्धन नगर्दा शेरबहादुर देउवाले सबै कुरा सखा पार्नुभयो, सिद्ध्याउनु भयो, गतिविधि सिद्ध्याइदिनु भयो, ठप्प भयो सारा हाम्रा इच्छा र आकाङ्क्षाहरू, हाम्रा चाहनाहरू उहाँले सम्बोधन गर्न सक्नु भएन, राजीनामा दिनुहोस् भनेर दुस्साहस गरी होइन राजीनामा माग्नलाई। अनि त्यसपछि तपाईँले काङ्ग्रेसले गठबन्धन गर्दैन भने अर्को पार्टी गठबन्धन गर्न त जति बेला पनि तयार छ नि। महासमितिको प्रतिवेदन पेश हुँदै थियो, महामन्त्रीज्यूहरूले प्रतिवेदन पढ्दै हुनुहुन्थ्यो, यहाँ त अर्को पार्टीहरू त मिटिङ बसिसकेका छ, ल अब गठबन्धन भङ्ग हुने भयो, नेपाली काङ्ग्रेसले गठबन्धनमा विश्वास छैन, तपाईँहरूलाई फेरि पनि नेपाली काङ्ग्रेसले थाङ्नामा सुताउँछ भनेर मिटिङ छलफल भयो होइन। एउटा पार्टीले गठबन्धन गर्दैन त्यस कारण नेपाली काङ्ग्रेसले गठबन्धन गर्नुपर्छ भन्ने होइन। खगेन्द्रजी, सन्देश त्यसरी नबुझिदिनुहोस्। के हो भने गठबन्धन यति बेलाको आवश्यकता थियो कि थिएन अस्तिको चुनावमा?
तपाईँहरूलाई आवश्यकता हो, जनतालाई किन आवश्यक हुनु?
अर्को कुरा होइन, जनता जब सरकारले प्रतिनिधित्व गर्न सक्छ, जनताको भोइस बोल्न सक्ने सरकार हुँदैन भने त्यो जनताले कहाँ गएर आफ्ना कुराहरू उठाउने? त्यो गठबन्धन त्यति बेलाको आवश्यकता। तपाईँले भनेको कुरा म कहाँ जोड्न चाहन्छु भने यति बेला चाहिँ महासमितिमा चाहिँ गठबन्धनका कुराहरू ल्याएर यति हजार जनताले, यति हजार क्याडर्सहरूले जो काङ्ग्रेसका लागि 365 दिन मरेर बाँचेको छ, उनले रुखछापमा भोट हाल्न पाएन भन्दाखेरि अवश्य हाम्रो पनि मन रुन्छ, हामीलाई पनि मुटु चिरा चिरा पर्छ। तर त्यो चिरा चिरा पर्दै गर्दा यति बेलाको रियालिटी चाहिँ यस्तो हो भनेर पनि सन्देश दिन सक्नुपर्छ।
अब महिला नेताहरूको बारेमा संवाद गरौँ महासमितिमा।
प्रतिवेदनले त्यो दिएन। अलिकति तपाईँलाई म एउटा कुरामा, अर्को कुरा महासमितिको बैठकमा जुन ट्विस्ट गरेर कुराहरू ल्याइयो के, त्यो कुराहरूले चाहिँ मान्छेको सोच के भयो भनेदेखि हो त, मैले पनि भने नि हो त, मैले रुख छापमा भोट हाल्न पाउनुपर्छ, म काङ्ग्रेसको मान्छे हो, रुख छापमा भोट हाल्न पाउनुपर्छ। तर गठबन्धनको सवाल यति बेला उठाइनु पर्ने आवश्यकता थिएन। त्यो कुराहरू नेतृत्वहरूले बुझ्नुपर्छ, त्यो संस्कार, त्यो आचरण, त्यो क्षमता, त्यो दक्षता नेतृत्वहरूले देखाउनुपर्छ। मैले प्रतिवेदन लाँदै गर्दाखेरि यो विषयले विषयान्तर भएर अरू कुराहरू ओझेलमा हुन्छ कि त्यसको जिम्मेवारी कसले लिने त भन्दै गर्दाखेरि उहाँहरूले त्यो जिम्मेवारी लिनुपर्छ, नैतिक जिम्मेवारी उहाँहरूले लिनुपर्छ। र त्यो कुराहरू जनताका कुराहरू अब पार्टीले अनुमोदन गरेको गर्छ भन्ने हामीले पनि सुनेका छौँ। त्यो पार्टीले अनुमोदन गर्दाखेरि मैले चाहिँ यो कारणले ती कुराहरू संवाद, ती कुराहरू उठ्न सकेनन्, भुइँ मान्छेका आवाजहरू उठ्न सकेनन् भन्ने नैतिक जिम्मेवारी लिनुपर्छ। त्यो सन्देश हामी कुरिराखेका छौँ।
अब आमाहरूकै संवाद गरौँ। तपाईँहरू चाहिँ नि महिला नेताहरू, तपाईँहरू पनि आफ्नो स्वार्थभन्दा माथि उठ्न सक्नु भएन त्यो महासमिति बैठकमा। हेर्ने म थोरै जोडिहाल्छु, त्यसपछि व्याख्या गर्नु होला।
हस्,
आज तपाईँ जस्तै कैयौँ आमाहरू, एउटा फोटो त सामाजिक सञ्जालमा एउटा भिडियो त भाइरल नै भएको छ, विदेशी भूमिमा आफ्नो पनि सुसाइड गरिरहेको र बच्चालाई पनि सुसाइड गर्न बाध्य बनाइएको भिडियो सम्भव तपाईँले पनि देख्नुभयो होला। आज कैयौँ आमाहरू बलात्कृत भएका छन् विदेशीमा, नेपालको पनि कुरा गरेको छ, नेपालभित्र पनि त्यो घटना छन्, कैयौँ अल्पत्र परेका छन् आमाहरू। उहाँहरू बारेमा तपाईँले संवाद गर्न सक्नुभयो? तपाईँले अघि भन्नुभयो रैतीबाट हामी माथि उठ्यौँ, केही वर्ग केही क्षेत्र बाहेक आज धेरै आमाहरू देशभित्र मात्र होइन विदेशमा गएर चाहिँ मृत्युवरण गरेका छन्, दासत्व कमाइरहेका छन्। एक शब्द तपाईँहरूले बोल्नुभयो, तपाईँहरूले आफ्नो स्वार्थभन्दा माथि उठेर तपाईँहरूले संवाद गर्न सक्नुपर्थ्यो, तपाईँहरू पनि आफ्नै विषयमा अल्झिनु भयो।
होइन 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 होइन, यो पनि फेरि त्यही प्रतिवेदन जस्तै हुन्छ खगेन्द्रजी। तपाईँको प्रश्न यो इमोसनली हो नि, टच गर्छ, त्यो टची विषयहरू हुन्।
म फेरि पनि भन्दैछु, एउटा नारी चाहिँ आफ्नो पनि सुसाइड गर्ने, आत्महत्या गरिरहेको र छोरालाई पनि आत्महत्या गर्न बाध्य गरिरहेको।
जब पनि महिलाका मुद्दाहरू उठ्छ नि, एक्ज्याक्टली एक्ज्याक्टली हो, देखाएको छु, मैले देखाएको छु, मन पर्दैन त्यस्ता कुराहरू सुन्न, त्यस्ता कुराहरू सुनेका दिन त्यस एक्ज्याक्टली होइन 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 होइन, उठेछ कारण उठेछ, खोजेको छ, प्रतिवेदनहरूले त्यो कुराहरूलाई सम्बोधन गर्ने कोसिस पनि गरेको छ।
कारण खोज्नुभयो तपाईँहरूले, कारण किन अवस्था आयो, त्यो अवस्था किन आउँदैछ आज विदेशी भूमिमा?
तपाईँले भने जस्तै त्यो 4-4 दिन त्यहाँ बसिसकिसकेपछि एउटा निचोड, एउटा निष्कर्ष नआएको होइन कि, मैले अघि पनि भनिसकेँ, उठाउनु भएको छ। वैदेशिक रोजगारका कुराहरू हामीले उठाएका छौँ, वैदेशिक रोजगारका कुराहरू उठाएका छौँ। महिलाहरूले, मैले अघि नै सुरुमै पनि तपाईँलाई भने, तपाईँले त्यो स्मरण गरिदिनु पर्यो, महिलाहरूले जुनसुकै देशमा गएर काम गर्दै गर्दाखेरि शिर ठाडो पारेर म चाहिँ नेपालको चेली हुँ, मैले काम गर्नलाई मेरो यो राइट्स हो, मैले काम गर्दैछु भनेर बाँच्न सक्ने अधिकार त्यो प्रत्याभूति सरकारले दिन सक्नुपर्छ भनेर हो।
तर आत्महत्यामा परिणत हुँदैछ, दासत्वमा परिणत हुँदैछ।
त्यो यस्तो हो खगेन्द्रजी, त्यो कुरालाई अलि सिङ्गो महिला जगतले सम्बोधन गर्न सक्नु पर्थ्यो। एउटा छुट्टै महिलाहरूकै मात्रै मुद्दामा चाहिँ छलफल गर्ने भन्ने किसिमले त्यो पार्टीले एउटा चाहिँ त्यो गर्नु पर्थ्यो कि भन्ने हामीलाई पनि त्यो फिल भएको हो। तर कहिले कहिले कस्तो हुन्छ भनेदेखि 4वटा 5वटा प्रतिवेदनहरू प्रस्तुत भइराखेको छ, त्यो प्रतिवेदनमै छलफल गर्नुपर्ने हुन्छ। त्यो प्रतिवेदनमा सबै कुराहरू समेटिएका छन्, नसमेटिएका होइनन्, आर्थिकका विषयहरू समेटिएका छन्। तपाईँले अघि पनि भन्नुभयो, महामन्त्री विश्वप्रकाश, मान्य विश्वप्रकाश शर्माले पेश गर्नुभएको विषयहरू अलिकति बिचबाट छ, गगनजीको आफ्नै किसिमको राजनीतिक प्रतिवेदनहरू छ, त्यो भित्र साङ्गठनिक प्रतिवेदनहरू छ, त्यसपछि श्याम घिमिरेले प्रस्तुत गर्नुभएको केन्द्रीय सदस्य उहाँको त्यो लेखाका विषयहरू उठेका छन्, नउठेका होइनन्।
परीक्षण
तर समग्रमा जसरी ट्विस्ट नगरिकन एकदमै हामीले चाहिँ यसरी अगाडि बढ्नुपर्छ, यो विषयलाई हामी सम्बोधन गर्न सक्नुपर्छ भन्ने एउटा जुन भोइस हामीले खोजेका थियौँ, कतै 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 खड्केको, अब मैले अघि भनिसकेँ त्यो एकदम हामी 100% महासमितिबाट पूर्ण सन्तुष्ट भएर त्यो हलबाट बाहिर निस्किएको होइनौँ।
जल्दै स्वर तपाईँहरूको बहस हुनुपर्थ्यो।
त्यो नहुनुपर्ने कारणहरू चाहिँ केही विषयहरूले गठबन्धनका कुराहरू त्यहाँभित्र जोडिएर त्यसपछि त्यो गठबन्धन पास हुन्छ कि हुँदैन, उहाँले भनेका कुराहरू चाहिँ एकदम एग्रेसिभली महत्त्वाकांक्षा हामीसँग पनि छ, राजनीतिक महत्त्वाकांक्षा हुनुपर्छ नेतृत्वमा, तर त्यो महत्त्वाकांक्षाले एउटा व्यक्तिलाई मात्रै, एउटा व्यक्तिको मात्रै स्वार्थ पुरा गर्छ कि समग्र सङ्गठनलाई यसले सहयोग गर्छ भन्ने कुराहरू चाहिँ मैले अघि पनि भनिसकेँ। त्यो आचरण, त्यो नैतिक जिम्मेवारी चाहिँ हामीले सुन्न पाउनुपर्छ। हरेक महासमिति सदस्य, हरेक नेपाली कांग्रेसका क्याडर्सहरूले त्यो सुन्न पाउनुपर्छ। तपाईँले भनेको कुराहरू हो, उठेका छन्। हामीले धेरै यस्ता मुद्दाहरू पटक पटक, यो आजको मात्रै विषय होइन, तपाईँसँग म छलफल गर्दै गर्दाखेरि अब यो तथ्याङ्कले देखाउँदाखेरि त हरेक एक सेकेन्डमा, हरेक एक मिनटमा महिलाहरू बलात्कृत हुन्छन् भन्ने विषयहरू छ। त्यसले हामीलाई असाध्यै टच गर्छ। यो समाजको एउटा विकृतिको छुट्टै पाटो हो। यो पाटोलाई चाहिँ निमिट्यान्न पार्न चाहिँ हामीले कसरी काम गर्ने भन्ने कुराहरूमा हामी लाग्नै पर्छ। त्यो विषयमा हाम्रो सोच हुनैपर्छ, हामीले परिवर्तन गर्नै सक्नुपर्छ। त्यसले गर्दाखेरि जबसम्म महिलाहरूले नेतृत्वमा पुगेर काम गर्ने जुन एउटा हुन्छ नि, अहिले तिनै तहको सरकारहरू कतै न कतै यो कुराहरू जोडिन्छन् खगेन्द्रजी। कति कुराहरू झुटो बोलिएको छ, कति कुराहरू त्यो विषयमा उहाँहरूलाई अवेरनेस गराइएको छैन। अर्को रिइन्टिग्रेसनको पनि समस्या छ नि त। आइसकिसकेपछि काठमाडौँदेखि उहाँहरू गाउँमा गएर आफ्नै घरमा म मेरै बाउको छोरी हो, म यही समाजको छोरी हो भनेर बाँच्न सक्ने त्यो पर्याप्त सुरक्षित भएर बाँच्न पाउने आधारहरू पनि छैन। ती भुइँ मान्छेको मैले अघि पटक पटक भनेको तिनै भुइँ मान्छेका सम्बोधनहरू चाहिँ नभएको चाहिँ खड्केको चाहिँ छ,
यही सन्दर्भमा एउटा अर्को प्रश्न, म एउटा अर्को प्रश्न जोडिहाल्छु, त्यसपछि हामी अर्को पाटोमा जान्छौँ। एक पाटोमा एउटा प्रश्न छ, त्यसपछि हामी अर्को पाटोमा जान्छौँ। अब पाको उमेरका आमाहरूको संवाद सुन्ने हो भने एकजना बोलेको आमाले संवाद जोड्छु, अहिले सामाजिक सञ्जाल त्यो पनि भाइरल छ। र प्राय युवा महिलाहरू त विदेश नै पलायन हुन्छन् अहिले, प्राय जसो विद्यार्थीहरू त विदेश नै पलायन हुन्छन्।
देखिएको छ, त्यो देखिएको छ।
अब पाको उमेर जो चाहिँ नेपालमा छन् उहाँहरूले पनि गुनासो पोख्न थाले, हामीलाई 4000 3000तिर चाहिँ भत्ता दिने अनि हाम्रो छोरालाई बेच्ने, यो बारेमा बहस उठ्यो।
उहाँहरूको पनि त गुनासो रहेछ नि त, तपाईँहरू चाहिँ 4000 भत्ता दिएर उहाँहरूको छोरालाई बेच्ने अनि त्यहाँबाट आएको रिमिटान्सले तपाईँहरू जेस चलाउने, उहाँहरूको पनि त गुनासो, हामीलाई भत्ता नदिनुहोस् बरु हामीलाई भत्ता हटाउनुहोस्, हाम्रो छोरालाई देशभित्रै रोजगार दिनुहोस्, उहाँहरूको पनि गुनासो खै उठेको विषय।
हो, होइन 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 होइन, यो बारेमा उठ्यो भन्ने होइन। जस्तो तपाईँलाई मैले अघि भने नि चारवटा समूहहरू एक्ज्याक्टली होइन, प्रतिवेदनहरू आएको छ होइन।
त्यो नीति आउनु पऱ्यो नि त, त्यसमा प्रतिबद्ध हुनु पऱ्यो नि त।
त्यही त त्यो प्रतिवेदनमै ल आर्थिकका कुराहरूमा, रोजगारका कुराहरूमा, महिलाका कुरामा, युवाका कुराहरूमा, शिक्षाका कुराहरूमा यो विषयहरू हुनुपर्थ्यो चाहिँ हुनुपर्थ्यो क्या। जस्तो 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 जस्तो
तपाईँको विषयले पनि, तपाईँको चाहिँ महासमिति बैठकले पनि जसरी चाहिँ यी विषयलाई हामीलाई घोच्छ नि, जसरी यसरी उत्साहित हुनुपर्थ्यो आम जनताले काङ्ग्रेसले यस्तो ल्यायो भन्ने।
एक्ज्याक्टली होइन, मैले तपाईँ हुनुपर्थ्यो यस्तो नि। जस्तो एउटा यो हलभित्र भातृ तथा शुभेच्छु सङ्घ संस्था, मैले मेरो मात्रै कुरा गरेँ है यति बेला, र लुम्बिनी प्रदेशका सबै महासमिति सदस्यलाई यो हल भनियो, एउटा हलमा हामीलाई पसाइयो। पसाउँदै गर्दा 20 जनाले चाहिँ शिक्षाका विषयमा उठाउनुहोस्, 10 जनाले रोजगारिताका कुरा अथवा महिलाका मुद्दा अथवादेखि यो इस्युमा अथवा राजनीतिक बहसमा पनि हुनुपर्थ्यो। फ्लोर ओपन गरियो, फ्लोर ओपन गरिसकेपछि ल 2-4 मिनट, पहिला सुरुमा 4 मिनट, 4 मिनटमा अब हाम्रा के मैले अघि भनेको विषय चाहिँ कस्तो भनेदेखि हामी पनि मैले आज के गर्दैछु भनेर अलिकति स्किलफुल चाहिँ हुनुपर्छ सबैजना। त्यो महिला मात्रै होइन, यहाँ पुरुषहरूमा पनि त्यो देखियो। लामो माइक काटिसक्यो, अब सम्बोधन गरेको गरे मञ्चमा भएको सबै नेताहरूलाई सम्बोधन गर्न थाल्यो भनेदेखि 4 मिनट सकिन्छ। 4 मिनटमा उहाँले त्यो 4वटा 5वटा प्रतिवेदनलाई निष्कर्षमा बोल्दाखेरि चाहिँ पर्याप्त समय दिएको छैन आयोजकबाट। त्यसले गर्दाखेरि रोजगारिताका कुरा उठाउँदै गर्दाखेरि 5 जना यहाँ बस्नुहोस् र रोजगारीको त्यसको एउटा प्रतिवेदन बुँदागत रूपमा दिनुहोस् भनेको भएदेखि त्यसले अझै अझै हाम्रा मुद्दाहरू सम्बोधन हुन सक्थे। मैले भने नि यो प्रतिवेदन आउँदै गर्दाखेरि हामी यसो गर्छौँ पनि छैन, यसो गर्छौँ पनि छैन, महासमिति सदस्य साथीहरू सबै पुग्नु भएको छ। त्यो अन्यलता जस्तो हाम्रै विषयमा पनि कुराहरू उठ्दै गर्दाखेरि के हो त त्यहाँभित्रका अप्ठ्याराहरू, त्यहाँभित्रका अब्सट्याकलहरू के के हुन् त, वैधानिक त हामी कति काम गर्न सक्छौँ भन्ने कुराहरू आउनु पर्थ्यो नि त, त्यो छैन। अनि तपाईँलाई मैले गाली गर्नुपर्छ भनेर मेरोमा सोच आएको छ, मलाई अर्कोले गाली गर्छ कि भनेर म जति बेला पनि सोचेर बस्नुपर्ने अवस्था आएको छ। अनि हाम्रो दायराहरूलाई सङ्कुचित बनाउने प्रयास चाहिँ केही न केही विषयले त ट्विस्ट गरिदियो त्यहाँ।
अब अर्को पाठमा जाउँ त्यसो भए।
हेर्नुहोस्,
अब तपाईँ महिला सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूलाई म्यान्डेट दिएको छ 2081 असारभित्र निर्वाचन गरिसक्नु पऱ्यो, मसान्तभित्र निर्वाचन गरिसक्नु भनेर, यसको तयारी के कस्तो छ?
हो मसान्तभित्र हो म्यान्डेट होइन, एक्ज्याक्टली यस्तो भइसक्यो।
जे भने एक खालको तपाईँहरूसँग अधिकार छ अहिले भनौँ,
योभन्दा अघिल्लो केन्द्रीय कार्य समितिको बैठकले 6 महिनाभित्र 6 महिना हामी त तदर्थ समिति हौँ होइन, अघिल्लो कमिटीले चुनाव गराउन नसकिसकेपछि पार्टी सभापतिले माथि अधिकार, निहित अधिकार प्रयोग गर्दै तदर्थ समितिको अध्यक्ष मलाई बनाउनु भएको हो उहाँले। र मैले मेरो जिम्मेवारी तदर्थ समितिको म अध्यक्ष हुँदै गर्दाखेरि मेरो जिम्मेवारी हरेक तह र संरचनामा निर्वाचन गराउने, केन्द्रको निर्वाचन गराएर मैले हस्तान्तरण गर्ने हो।
निर्वाचन गराउनु पर्यो अब तपाईँले।
एउटा कुरा भन्नुपर्छ तपाईँहरूले, त्यो आइसकिसकेपछि केन्द्रीय समिति नै फुलफिल हुन एउटा समय लाग्यो। त्यो भित्र पनि विभिन्न मुद्दाहरू छन्, किन त्यो लामो समय त्यसले लियो, फटाफट हुनु पर्यो नि त। केन्द्रीय समितिको अध्यक्ष बनिसकिसकेपछि एक हप्ताभित्रमा केन्द्रीय समिति दिनु पर्यो, त्यसको 15 दिनभित्रमा तपाईँले हामीलाई क्यालेन्डर पेस गर्न सक्नु पर्यो भन्नुपर्ने होला पार्टीले, अथवा हामी त्यो किसिमको स्ट्राटेजी एउटा बनाएर काम गरेर अगाडि बढ्नुपर्ने होला। म त्यो मालेमा सचेत छु, म अहिले मात्रै नेपाल महिला सङ्घमा आएको होइन, म विद्यार्थी कालदेखि राजनीति गरेर आएको। मैले अघि पनि भनिसकेँ तपाईँलाई, महामन्त्रीज्यूले नेपाल विद्यार्थी सङ्घको अधिवेशन महासमिति, मलाई ठ्याक्कै त्यो याद आयो 57मा चितवनको अधिवेशन स्थगित हुँदाका परिदृश्यहरू र त्यहाँ दिदीबहिनीहरू दाजुभाइहरू दौडा दौड काङ्ग्रेसलाई यस्तो उस्तो हल्ला पास गर पास गर भनेपछि त्यो आचरण त्यो संस्कार हामी कहाँनिर ग्याप्सेस रहेछौँ भन्ने कुराहरूले चाहिँ म चाहिँ सोच्न बाध्य भएँ त्यति बेला। ओहो, एउटा कार्यकर्ताले अर्कोलाई हान्ने हो र यति बेला ठेल्ने हो र झगडा गर्ने हो र, त्यहाँ त यत्रो नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूको सम्मान हुन्छ कि हुँदैन, त्यो सम्मान हामीले दिन सक्यौँ कि सकेनौँ। मान्यहरू पनि पुग्नु भएको छ अगाडि त्यो लबीमा बोल्नलाई, महासमिति सबै सदस्यहरू जानुभएको छ, भर्खरका तरुण विद्यार्थी साथीहरू जानुभएको छ, केही तरुण साथीहरू पुरा यसो नगर्नुहोस् भनेर छेक्नु भएको छ, महिला सङ्घका तरुण दलका नेपाल विद्यार्थी सङ्घका भोलिन्टियर साथीहरू खट्नु भएको छ, उहाँहरूले उहाँहरूलाई छेक्ने भनेपछि हामीभित्र यो अन्तर्कलह किन भन्दाखेरि त्यो विषयहरू विषयान्तर गरिरहेको छ। हेर्नुहोस्, गठबन्धन भनिएको छ, आज कहाँको विषय अहिले लिएर आएर कहाँ जोड्ने, महासमितिले उठाउनु पर्ने मुद्दाहरू के हो त्यो विषयमा हामी फोकस हुने हो कि अहिले भर्खर गठबन्धन पास गरेर जा, गठबन्धन गरेर उहाँहरूले सरकारको पनि प्रतिनिधित्व हामीले गरेका छौँ, हामीले सरकार बनाएको कारणले संविधानमा यो यो प्रत्याभूतिहरू हामीले दिन सकेका छौँ, हाम्रा मुद्दाहरू अधिकार स्थापित गर्न सकेका छौँ पनि भन्नुभएको छ महामन्त्रीज्यूहरूले। अनि त्यो किन भन्दाखेरि त्यसको जग के हो त भन्दाखेरि कतै न कतै गठबन्धन होला नि त, त्यो विषयलाई बिर्सिनु, धरातललाई बिर्सिन भएन नि त। मैले अघि पनि भनिसकेँ, आदरणीय शेरबहादुर देउवालाई, पार्टी सभापतिलाई अथवा पदाधिकारी, पार्टीका पदाधिकारीहरू अथवा केन्द्रीय समितिका सदस्यहरू मात्रै ल, उहाँहरूलाई कांग्रेसको रुख छापमा भोट नहालेर अर्को छापमा भोट हाल्नु भन्ने लाग्छ होला त? लाग्दैन नि। तर त्यो बाध्यता के हो त भन्दाखेरि समयले के सिर्जना गर्छ त्यति बेला छलफल गरौँ है, हो नि त। त्यो विषयलाई विद्यार्थी साथीहरूले यङहरूलाई उठाउनु हो एक्ज्याक्टली यो होला, कतै न कतै स्वार्थ जोडिएको होलान्, तर स्वार्थ पनि भनिहाल्न मलाई मन लाग्दैन।
यो तपाईँहरूको अस्तित्वको लडाइँ हो, काङ्ग्रेसको अस्तित्वको लडाइँ हो, यति मात्रै हो।
त्यो एउटा होइन, नेपाल विद्यार्थी सङ्घको कुरा, अब महिला सङ्घको कुरा यहाँले गर्दै गर्दाखेरि मैले तपाईँलाई अघि पनि भनिसकेँ, महामन्त्री मान्य गगन कुमार थापाको प्रतिवेदनमा भातृ संस्था शुभेच्छु संस्थाहरूको चुनावको विषयमा बोलिएको छ।
त्यसो भए तपाईँहरूको समयमा निर्वाचन हुन्छ त यसपटक? तपाईँको नेतृत्वमा छ,
7 नम्बरमा भातृ सङ्गठनले 81 सालको असार मसान्तभित्रमा अधिवेशन सम्पन्न गरिसक्नुपर्नेछ भनेको भन्नुभएको छ।
त्यसैले त्यो तपाईँलाई प्रभाव पार्छ, यसरी बुझौँ।
होइन, अधिवेशन गर्न होइन, अधिवेशन प्रभाव पार्ने विषय होइन। हामी अधिवेशन गर्न तयार छौँ, महिला सङ्घ त्यो ल्याकत राख्छ। योभन्दा अघिल्लो कार्य समितिमा पनि म बसेर काम गरेको छु, मैले विधानमा बसेर काम गरेको छु। उमा रेग्मीको कार्यकालमा तेस्रो अधिवेशनपछि हाम्रो कमिटी आइसकेपछि त्यो विधानमा हामीले प्रष्ट लेखेका छौँ, भाषाका कुरादेखि लिएर, जस्तो नेपाल महिला सङ्घको अध्यक्षलाई सभापति भन्ने होइन, अध्यक्ष भन्ने हो, होइन? शब्ददेखि लिएर हामी हरेक कुरामा चनाखो छौँ। हामीले महिला सङ्घले अधिवेशन गर्दै गर्दा साधारण सदस्य अनि क्रियाशील सदस्य हुन्छ के विधानभित्र, विधान त साधारण सदस्यले अधिवेशन नगर्ने, साधारण सदस्य भनेको साधारण कार्यकर्ता हुनुभयो, साधारण सदस्यबाट क्रियाशील सदस्य भइसकेका व्यक्तित्वहरू अधिवेशनमा भाग लिन पाउने हो। त्यो विधानमा प्रष्ट छैन। मैले त्यही भने प्रतिवेदन बनाउँदै गर्दा तपाईँलाई एउटा डेट तोक्दै गर्दा मैले अहिले पनि भने, मैले त्यहाँ बोलेको पनि छु, मैले भनेको छु मलाई विधान आज महासमिति सकिएको 7 दिनभित्रमा पार्टीले एउटा कार्यदल बनाओस्, त्यो कार्यदलमा महिला सङ्घले अधिवेशन गर्न नसक्ने अथवादेखि अधिवेशन गर्दै गर्दा हुन सक्ने सम्भावित अप्ठ्याराहरू के के छन् हामीसँग छलफल गरियोस् र मलाई 1 महिनाभित्रमा विधान दिनुपर्छ, जहाँ विधानमा भएका नेपाल महिला सङ्घको विधानमा भएको त्रुटि जुन साधारण सदस्यले अधिवेशन गर्न पाउने, पुराना क्रियाशीललाई चाहिँ नवीकरण गर्ने, नयाँ क्रियाशील नथप्ने भनिसकेपछि त त्यहाँ फेरि अर्को झुन्ड सुरु हुन्छ अनि महिलाहरू काम गर्न सक्दैनन्, महिलाहरू चुनाव गराउन सक्दैनन्, यो फेरि अर्को संवाद सुरु नहोस् भनेर हामी सचेत छौँ, हामी गम्भीर छौँ यो विषयमा। विधानको त्रुटिलाई सच्याइदेऊ भनेर महासमिति बैठकभन्दा अगाडि नै हामीले लगेर निर्वाचन समिति, पार्टीको केन्द्रीय निर्वाचन समिति छ, त्यहाँ निवेदन दर्ता गरिसक्यौँ। यो विषयहरू विधानभित्र भएका त्रुटि छन्, हामीले 4 पेज 5 पेजको एउटा ड्राफ्ट हाम्रा मुद्दाहरू त्यहाँभित्र उठिनुपर्छ, क्रियाशीलको बारेमा प्रष्ट विधान बोल्नुपर्छ र हामी यो मलाई दिने बित्तिकै हामी अधिवेशन गर्न सक्छौँ भनेर निर्वाचन समितिमा दर्ता गरिसकेको छौँ। र म फेरि पनि तपाईँकै टेलिभिजन माध्यमबाट पनि मैले अस्ति पनि महासमितिमा विषय बोलेका थिएँ, हामीलाई विधान दिनुहोस्, हामी अधिवेशन गराउने ल्याकत राख्छौँ।
तपाईँहरू सक्षम हुनुहुन्छ,
हामीलाई लामो समयसम्म अध्यक्ष भइराख्न, आसन ग्रहण गरिराख्न रहर छैन। हामी पनि त्यही भुइँ मान्छेबाट उठेर नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दै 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 यो ठाउँमा पुगेका हौँ। महिला सङ्घमा लामो समय काम गरेको मान्छे हौँ। त्यसले गर्दा नेतृत्व जति जति नेतृत्व आइराख्नुहुन्छ त्यसले नेतृत्वको विकास गर्छ। खगेन्द्रजी, त्यो कुरामा म व्यक्तिगत रूपमा सचेत छु। म महिला सङ्घमा आइसकिसकेपछि पनि हाम्रा नेतृत्ववर्गलाई, महिला नेताहरूलाई अझै सशक्त लिडर बनाउनको लागि, आफ्ना मुद्दामा बहस गर्नका लागि प्रशिक्षक बनाउनु पर्छ उहाँहरूलाई भनेर प्रशिक्षण तालिमको लागि मैले पार्टीसँग अनुरोध गरेको छु, उहाँहरूको लिस्ट पठाएको छु। उहाँहरूले अब छिट्टै नै निकट भविष्यमै एउटा छुट्टै त्यो महिला नेतृत्वहरूमा आउन सक्ने महिलाहरूलाई लिडर बन्नुपर्छ, नेतृत्वमा ट्रेनिङ दिन सक्ने सक्षम महिला नेतृत्वहरूको लागि उहाँले ट्रेनिङ गर्दै हुनुहुन्छ। र विभिन्न त्यति मात्रै होइन खगेन्द्रजी, थोरै थोरै जोडिहालेँ, महिला नेताहरू चाहिँ आफ्ना मुद्दामा कसरी सम्बोधन गर्न सक्ने, भोलि चुनाव जितेर कहाँबाट कसरी आउन सक्ने आफ्नो क्षेत्रबाट, तपाईँ वडाको अध्यक्ष लिँदै गर्दा, मेयर लिँदै गर्दा, पार्टीको प्रदेश सभापति लिँदै गर्दा अथवा मुख्यमन्त्री हुँदै गर्दाखेरि तपाईँले चुनाव जितेर आउनुपर्दा, सङ्घमा चुनाव जितेर आउनुपर्दा प्रत्यक्षमा हामीले 33% इन्स्योर गर भन्दै गर्दाखेरि हाम्रा दिदीबहिनीहरू त्यसको लागि सक्षम छन् है। हामीसँग त्यो डकुमेन्टेसन हुन्छ। तपाईँ पार्टीले भोलि मलाई जुम्लाको 1 नम्बरमा वडा अध्यक्ष 1 नम्बर क्षेत्रको फलानु गाउँ चन्द्रनाथ गाउँपालिकाको एउटा वडामा कसलाई वडा अध्यक्ष दिने भन्दाखेरि त्यो डकुमेन्टेसन नेपाल महिला सङ्घ छ भन्ने हामी सक्षम हुनुपर्छ भनेर हरेक वडाको डकुमेन्टेसन हामीले लिन थालेका छौँ जिल्ला अध्यक्षहरूसँग। तर अवस्था कस्तो छ पार्टीभित्र भने अधिवेशन गर भन्ने, हात खुट्टा बाँध्ने, अध्यक्ष भएका खाली भएका जिल्लामा अध्यक्ष बनाउँदै गर्दा तुरुन्तै गएर अर्को टिमले समानान्तर कमिटी बनाइदिने, यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो परिस्थिति, अप्ठ्यारो सिर्जना गर्नुहुन्न, काम गर्न दिनुपर्छ, मलाई विधान दिनुपर्छ पार्टीले।
अप्ठ्यारो भएको छ तपाईँहरूलाई। तपाईँलाई शुभकामना छ। अब अर्को पाटोमा जाउँ। तपाईँलाई यो पाटोमा शुभकामना छ, तपाईँको नेतृत्वमा यो चुनाव सफल होस्, तपाईँलाई शुभकामना छ।
Thank you very much.
अब थोरै सन्दर्भ फरक गरौँ। कांग्रेस महामन्त्री गगन कुमार थापाले हिजो बोलेको संवाद, एउटा संवाद उहाँले बोल्नु भएको छ। अब देशमा चाहिँ नि हामीले लामो सङ्घर्ष गरेर ल्याएका उपलब्धिहरू चाहिँ नि अब प्रहार हुँदैछन्, तीमाथि प्रहार हुँदैछ, हामी सबै एक ठाउँमा उभियौँ भनेर उहाँले संवाद गर्दै हुनुहुन्छ।
ल्याएको प्रजातन्त्र हो।
अब म थोरै यसमा व्याख्या गर्नु, त्यसपछि जवाब दिनु होला। उहाँले के कुरालाई उपलब्धि ठान्नु भयो हो, के कुरा चाहिँ उहाँले चाहिँ साँच्चै चाहिँ नेपाली जनताले अनुभूति गरेको उपलब्धि मान्नुभयो हो? विगत 23 दिन लगाएर चाहिँ नि पूर्व पश्चिमबाट चाहिँ नि गोडाहरू सुन्निएका छन्, बिरामी परेका छन्।
मेची खाली अभियान हो, मेट्रो
त्यत्रो लामो यात्रा गर्दा कोही पनि बोलेन, चुपचाप। काठमाडौँ पनि उहाँहरूलाई राम्रोसँग आन्दोलन गर्न दिएका छैन।
हो
केही त्योभन्दा पहिला पनि यहीँ थिए। मैले अघि पनि धेरै कुरा जोडिहालेँ। आज हरेक क्षेत्रमा हेर्ने हो भने व्यथिति, भ्रष्टाचार, नेताहरूको कुरा गर्ने हो भने एउटै मन्त्रालयमा भएको चाहिँ नि मन्त्री चाहिँ नि छुट पाउने, त्यही मन्त्रालय भएको चाहिँ नि कर्मचारी चाहिँ नि पक्राउ पर्ने।
हो।
उपलब्धि भने यो भन्नु खोज्या उहाँले ठ्याक्कै के माथि प्रहार भइरहेको के भन्नु खोज्या यो केलाई उपलब्धि मान्ने भने के
होइन, उहाँले अब होइन महामन्त्रीजी आफै पनि विद्यार्थी सङ्गठनबाट राजनीति गरेर जानुभएको मान्छे। त्यो विषय अब जस्तो मैले तपाईँलाई अघि पनि भने उपलब्धि धेरै छन् नि। अहिले तपाईँ जानुहोस् त गाउँ गाउँमा हरेक ठाउँमा बाटो पुगेको छ।
यही उपलब्धि?
होइन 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 होइन, त्यो व्यथिति हो, त्यो समाजभित्रको कुण्ठा हो, त्यो समाजभित्रको व्यथिति हो।
एउटा गरिब नागरिकले आफ्नै आफ्नै मागको लागि 23 दिन हिँड्नुपर्ने, यो एकपटक पटक पटक फेरि।
यो व्यथितिको पनि सम्बोधन नेपाली कांग्रेस तपाईँले आश गरेर नै हामीसँग क्वेसन गरिराख्नु भएको छ।
अनि के उपलब्धि मान्ने त भन्नु खोजेँ मैले?
होइन होइन, महामन्त्री, अब तपाईँले महामन्त्रीले केलाई उपलब्धि भन्नुभयो, केलाई व्यथिति हो होइन, उहाँको विषय होइन, उहाँले बोलेको विषय मैले पनि तपाईँ जस्तै समाचारमा सुनेको हुँ, सुने, अब न्युजहरूमा आइराखेको छ, देखेँ पनि।
सुनकाण्ड आउँछ नेताप्रति तेर्सिन्छ, भुटानी प्रकरण आउँछ नेतातिर तेर्सिन्छ, यही उपलब्धि भनेको?
तर केलाई उपलब्धि मान्नुभयो, केलाई व्यथिति मान्नुभयो, अथवादेखि के हो त यसैलाई उपलब्धि मान्ने भन्ने विषय पनि तपाईँले गरेको क्वेसन मलाई सोध्नु हो भने उहाँले केलाई टेक्नुभयो थाहा छैन। म चाहिँ अझै पनि केलाई टेक्छु भने हामी आशावादी चाहिँ हुनुपर्छ है। अझै पनि पार्टीले यो देशमा सरकारले काम नगरेको अवस्था छैन। अब यो सँगसँगै खगेन्द्रजी, हामीले अलिकति लिट्रेचर पढ्दै गर्दाखेरि एउटा यस्तो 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 विकाससँगै केही विनाशहरू जोडिएको हुन्छन् है, विकाससँगै विनाश जोडिएको
तपाईँले आशावादी त भन्नुभयो, म यसमा के जोडिदिनु त्यसपछि जवाब दिनु होला, म यसमा जोड्छु जवाब दिनु होला। म के जोड, तपाईँले आशावादी त हुनुपर्छ भन्नुभयो, त्यही पर्सेन्टले लामो समय आशावादी हुनुपर्छ, हामी लड्नुपर्छ भने चाहिँ नि जनतालाई भिडाए लडाए। आज म व्याख्या गर्न दिनुहोस् है, म व्याख्या गर्नु।
होइन,
अनि त्यसपछि जनता फेरि पनि सडकमा आज कैयौँ चाहिँ नि अङ्ग भङ्ग छन्, उहाँहरूको कुनै पनि चासो छैन, कसैले पनि चासो लिएको छैन, कैयौँ विदेशमा पलायन भइसके, कोही फेरि पर्सेन्टकै विरुद्धमा चाहिँ लडाइँ गरिरहेका छन् अहिले।
तिनको सम्बोधन पनि गरिरहेको छैन।
तर उहाँको चाहिँ नि आशा भन्दा भन्दै उहाँको चाहिँ हैसियत के हुने, 5 स्टार होटलमा चाहिँ आफ्नो नातिनी बिहे गर्न सक्ने हैसियत हुने, रुवाखोलाका चाहिँ शेरबहादुर देउवाको चाहिँ नि 5 स्टार होटलमा चाहिँ आफ्नो छोराको बिहे गर्न सक्ने क्षमता हुनुपर्ने। अनि तपाईँहरू चाहिँ जनतालाई के भन्ने, तपाईँहरू आशावादी हुनुपर्छ, तपाईँहरूको घर सबै कुरा राम्रो व्यवस्था हुनुपर्ने, अनि जनतालाई भरममा मात्रै पारिराख्ने, यो पनि सुहाउँदै सान्दर्भिक हो।
होइन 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 होइन, यस्तो हो के अब तपाईँले त्यो विषयलाई कहाँ लगेर व्याख्या गरिएको छ अथवा अपव्याख्या गरिएको छ त्यसमा त त्यो नैतिकता मैले भनिसकेँ एक्ज्याक्टली।
उपलब्धि केलाई मान्ने भने त गणतन्त्रमा त जनता सर्वोपरि हुन्छ, नेता गरिब हुन्छन्।
होइन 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 होइन, तपाईँले भने जस्तै म पनि एउटा आम मान्छे हुँ, म पनि एउटा आम नागरिक हुँ।
यो तपाईँको सन्दर्भ, तपाईँ नेता भएर मात्र तपाईँले सोधे हो मैले,
ठिक छ ठिक छ ठिक छ ठिक छ, मैले बुझेँ। तपाईँले प्रतिनिधित्व गर्दै गर्दा मलाई बोलाउँदै गर्दाखेरि त्यो विषय सम्बोधन हुनुपर्छ भन्ने एउटा आशा नै हो तपाईँले पनि राख्नु भएको हो। विकास ठप्प भएको अवस्था होइन, तर हेर्नुहोस् है, राज्य आफै चल्दैन नि त, राज्यलाई चलाउने त त्यहाँको नेतृत्वहरू होला नि त।
विकास भएको भए म जोड्दैछु।
म पोलिटिकल साइन्सको विद्यार्थी हो, एक मिनट एक मिनट एक मिनट, म पोलिटिकल साइन्सको विद्यार्थी हो है, मैले मास्टर्स पोलिटिकल साइन्समा गरेको हो। मैले के बुझेको छु भने अब लामो तपाईँको समय नहोला, एरिस्टोटल र प्लेटोको सिद्धान्त छुट्टै हो क्या खगेन्द्रजी। पोलिटिक्सभित्र नेतृत्वमा पुगेको, अघि पनि मैले भनिसकेँ, नेतृत्वमा पुगेको वर्गले त्यो विषयलाई विषयान्तर गर्ने कि त्यो विषयलाई सम्बोधन गर्ने त्यसमा डिपेन्ड गर्छ क्या। त्यो हो नि लिडर, होइन र? अघि पनि हामीले अब यो सबै कुरा छ, व्यथिति छ, हामी देख्छौँ। हामी एक दिन कसैलाई लिन एयरपोर्ट गयौँ भने हामीले त्यहाँभित्रको रुवाबासी, त्यहाँभित्रको चित्कारले गर्दाखेरि हामी नेपाली नै हौँ त, हामी नेपालकै एयरपोर्टमा छौँ त भन्ने हामीलाई पनि लाग्छ। हामीले आफूलाई छुनुपर्ने हुन्छ। तपाईँले त्यो अघिको न्युज भन्दै गर्दा मैले त त्यो न्युज सुन्न पनि सकिनँ, सुन्न नसक्ने न्युजहरू पनि बिहानै बिहानै हाम्रो दिनभरि जतिसुकै महिला अधिकारका लागि हामी काम गरौँ, छलफल गरौँ, बहस गरौँ, एउटा महिला बलात्कृत भइराखेकी हुन्छन्, 13 वर्षको बच्चा गर्भवती भएर बच्चा पाइराख्नु पर्नेको अवस्था हामीले पनि भोगेका छौँ। तर त्यो भयो भनेर हामी चुप लागेर रोएर बस्ने कि खुट्टा पसारेर बस्ने कि हामी काम गर्ने, एउटा कुरा त्यो। सबैभन्दा ठुलो कुरा व्यथिति कहाँनिर भयो भने नि खगेन्द्रजी, नेतृत्वमा बसेको व्यक्तिहरूको आचरण सुध्रिएन के। तपाईँले अघि बिहाका कुराहरू उठाउनु भएको छ, मैले मेरो दायित्व कहाँसम्म गर्ने, मैले सोसियल मिडियामा के लेख्ने। अब अहिले त सिचुएसन कस्तो भयो भने अघि पनि मैले अन्तर्पुस्ता संवाद गराउनुपर्छ है भनेको, किनभने मेरो पार्टीको कोही केन्द्रीय सदस्य आउनुभयो अहिले यहाँ भने मैले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने त्यो हेक्का पनि हामीभित्र रहेन के, त्यो संस्कार पनि रहेन। किनभने त्यो विश्वास जनतामा उहाँहरूले दिन सक्नु भएन। तपाईँ जेसुकै बोल्नुहोस्, म अहिले जेसुकै बोलौँ, मलाई मन नपराउने मान्छेले यसले चाहिँ फलानु गुटको कुरा बोली हो के, अनि मैले चाहिँ यो गुटको कुरा सुन्न मिल्छ कि मिल्दैन, कसैलाई रिमोट अफ गर्न मन लाग्ने होला, तर त्यो आचरण त्यसले मलाई कहाँनिर गएर हिट गर्छ।
यो कुरा यसले गल्ती गरेकी छ, यो कुराबाट तिमी गल्ती बोल्यौ, अब तिमी महिला सङ्घको अध्यक्ष होइन भनेर क्वेसन गर्न सक्ने म क्षमतावान हुन्छु भन्नको लागि त सुन्नुपर्ने होला, अध्ययन गर्न सक्नुपर्ने होला।
अघि तपाईँले एउटा सन्दर्भ जोड्नुभयो, यसमा के जोड्छु त्यसपछि जवाब दिनु होला।
होइन होइन होइन, म एउटा कुरा एउटा मात्रै है, नेपाली कांग्रेस पार्टी भनेको त आफैमा पार्टी सबै कुरा होइन नि त। पार्टीलाई चलायमान गराउने त्यहाँभित्रको नेतृत्वहरूको आचरण, व्यक्तित्व, उहाँहरूको सबै कुरा हो नि त, होइन?
त्यही भएर उहाँलाई नै प्रश्न गरेँ मैले, सबैलाई तपाईँहरूलाई प्रश्न गरेँ।
त्यसमा जोडिन्छ होला नि त।
यसै पाटोमा अर्को सन्दर्भ जोडिहाल्छु। तपाईँले अघि एउटा शब्द जोड्नुभयो, विकास नभएको पनि होइन, विकास भएकै भए केलाई विकास मान्ने आधार तपाईँहरूले प्रश्न दिनुहोला।
हो हो
आज देशमा झन्डै यदि पछिल्लो समयको रिमिटान्सलाई आधार मान्ने हो भने 15 देखि 16 खर्ब चाहिँ रिमिटान्स आउने वाला छ यो वर्ष आर्थिक वर्षमा।
हो त, हो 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 हो,
हाम्रो बजेट कति? 17 खर्ब। हामी त्यसमा रमाएका छौँ। विकास यसलाई मान्ने हो कि विकास भएर साँच्चीकै चाहिँ म प्रश्न पार्छु, विकास चोबारको बन्दरगाह आज काम नलाग्ने भाषा, त्यसलाई विकास मान्ने हो थन्केर बसेको।
होइन खगेन्द्रजी, होइन होइन, हो, भ्यू टावरलाई मान्ने,
अब मोबाइल चलाए पायौँ हामीले, वाइफाई चलाउनु पायौँ भने यसलाई विकास मान्ने हो भने यो पनि हाम्रो हातमा होइन, यो हामीले सिर्जना गरेको चिज पनि होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, हो हो,
यसको लागि हामीले धेरै रिसोर्स हामीले बाहिर पठाउनुपर्छ। भने विकास मान्नको लागि विकासको आधार के त? प्रतिफल त दिनु पर्ला नि त। अनि रिमिटान्समा आज हामी गर्व गर्दैछौँ जे चलाउन, अनि विकास भयो भन्नुहुन्छ तपाईँहरू।
एक्ज्याक्टली। मैले अघि पनि जोडेको थिएँ खगेन्द्रजी, मैले अघि पनि जोडिसकेँ। हेर्नुहोस्, एउटा लामो कालखण्ड पार गरेर 78औं स्थापना दिवस मनायौँ। अब हामीले चाहिँ ती हाम्रा अग्रजहरूलाई सम्मान गऱ्यौँ, अब हामी चुप लाएर बसौँ, छुट छैन है। कमसेकम मेरो पार्टीका मान्छेहरूलाई भन्नुपर्दाखेरि अब छुट छैन। अब हाम्रा मुद्दाहरू बोलिनु पर्यो। अब पालो आर्थिक क्रान्तिको पालो हो, आर्थिक मुद्दाहरू उठिनुपर्छ। तपाईँले भने जस्तै बाटो छैन, हामी हरेक कुरा यहाँ चाहिँ आयात गरिराखेका छौँ नि त, होइन? एउटा सशक्त नीति लिनु पर्यो के, आर्थिक मुद्दा उठिनै पर्छ। विकासका कुराहरू जोड्ने गर्दै गर्दाखेरि अब हामीले छुट्याउने बहस भनेको यो विषयमा यी व्यक्तिहरूले छलफल गर्न सक्नु पर्यो। यो विषयमा छलफल गर्न सक्नका लागि यी व्यक्तिलाई अध्ययनशील बनाउन सक्नु पर्यो भन्नै पर्छ। म पनि त्यसैमा हो। तपाईँ अरू एउटा कुरा,
अर्को पाटो यसै पाटोमा सोध्छु म, अर्को पाटो पनि सोधिहाल्छु, जब त्यसपछि जवाब दिनु।
एउटा होइन, आयात हुने चिजहरू जस्तो
आज देश र जनताको मात्रै आर्थिक पाटो सबल नभएको, फेरि तपाईँले आफूप्रति यो प्रश्न नतेर्स्याउनु होला।
स्योर।
प्राय गाउँबाट आएका चाहिँ चाहे काङ्ग्रेसका नेता हुन्, चाहे एमालेका नेता, चाहे माओवादीका, प्राय नेताहरू चाहिँ सहरमा घर छ, गाडी छ, बङ्गला छ, फेरि उहाँहरूको यो आर्थिक पाटो कसरी सबल भयो, यो पनि प्रश्न छ। फेरि
होइन होइन, तपाईँ त्यसरी होइन होइन, मैले बुझेँ।
म प्राय भन्दैछु, सबैले जोडेको छैन, प्राय भन्दैछु,
हेर्नुहोस् है, म नेपाल महिला सङ्घमा आइसकेपछि 53वटा जिल्ला घुमेको छु कि होइन होइन, मैले होइन, म फेरि नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष भएकोले गर्दाखेरि महिलाका मात्रै मुद्दा, महिलाका मात्रै समस्या, महिलाका मात्रै विषयहरू छैनन् है।
मैले तपाईँलाई आफूतिर प्रश्न नतेर्स्याउनु भनेको छु।
म त नेपाल विद्यार्थी सङ्घबाट आएको, मैले चाहिँ मलाई एकजनाले भन्नु पनि भयो, तपाईँ महिलाको कुरा उठाउनुहुन्छ आधा नेता भन्नुभयो, तपाईँहरू पनि पुरुषको मात्रै कुरा उठाउनुहुन्छ आधा नेता होला नि त। अब हामी तपाईँ पुरुषको नेता, म महिलाको नेता भनेर छलफल गर्ने विषय होइन के। हामीले समग्रमा समाजका कुराहरू उठाउँदै गर्दा मैले अघि पनि भनिसकेँ, यो महासमितिले अथवा अहिले चुनाव छैन, अहिले गठबन्धनका कुरा नझिकौँ, अहिले छलफल गर्ने कुराहरू भनेका हाम्रा विषयका कुराहरू। तपाईँले अघि भने जस्तै मिटर ब्याज पीडित अघि पाइताला खिएको अवस्था तपाईँले देख्नुभयो। आन्दोलन पनि उनीहरूलाई राम्रोसँग गर्न दिएको छैन, आन्दोलनको लागि पनि एउटा ठाउँ तोकिएको छैन। हामीले देख्यौँ 3-3 घन्टा ठमेलमा उहाँहरूलाई ढुङ्गा मुढा पिटापिट भइराखेको अवस्था हामीले पनि त्यहाँ भोग्यौँ। हाम्रो पनि मुटु छिया छिया हुन्छ खगेन्द्रजी। त्यो मुद्दा चाहिँ छलफल हुनुपर्थ्यो। मैले अघि पनि भनिराखेको छु र फेरि पनि जोड्न चाहन्छु, नेपाली काङ्ग्रेसका कुनै पनि नेतृत्वमा बसेका एउटा काङ्ग्रेसको झन्डा बोकेर हिँड्ने कुनै पनि एउटा सदस्य सुद्धालाई अब छुट छैन। अब उसले 84को चुनावको चिन्ता गर्ने होइन, जनताका मुद्दाका सम्बोधन गर्न सक्नुपर्छ, जनताका विषय बोल्नुपर्छ।
अर्को पाटो एउटा जोडिहाल्छु, त्यसपछि हामी अन्तिममा जान्छौँ, एउटा महत्त्वपूर्ण विषय जोड्छु म, महत्त्वपूर्ण विषय जोड्छु, त्यसपछि अन्त्यमा जान्छु, त्यसपछि जवाब दिनु होला।
अर्को कुरा, तपाईँले घरको कुरा गर्नुभयो।
अर्को घस लाग्ने कुरा यो गणतन्त्रको उपलब्धि, तपाईँ दोषी हो भनेर पुष्टि गर्दा पनि राजीनामा नदिने, बसिराख्ने, बालकुमारी घटना दुईजना युवकको मृत्यु हुनुपर्ने राज्यले, यही हो गणतन्त्रको उपलब्धि।
होइन होइन, त्यो उपलब्धि होइन, त्यो एक्ज्याक्टली त्यो नैतिकता, एक्ज्याक्टली मैले अघि पनि भने, त्यो नैतिकता देखाउन सक्नु पर्यो के नो
प्रकाश ज्वालाले राजीनामा दिन सक्नु भएन, उहाँलाई पुष्टि भइसकेको छ उहाँ गलत हुनुहुन्थ्यो भनेर। अनि गगनजीले यही भन्नुभयो, यो गणतन्त्रको उपलब्धि यही हो भन्नुभयो, खोज्नु त भएको छ होला नि त।
होइन। अब कसैलाई व्यक्तिगत रूपमा लगेर जोड्दै गर्दा अब हेर्नुहोस्, कहिले कहिले मैले ठिक छ उहाँले बोल्नुभयो होला, उहाँ मेरो मात्र नेता होइन, हामी समग्र देशको नेता हो।
तपाईँकै नेताले बोलेको कुरा भएर मैले जोड्या मात्रै हो, समग्र देशको नेता हो नि त, विश्वास गरेको नेता हो। तपाईँहरू कहिलेकाहीँ घोषित गर्नुहुन्छ
कुनै समय तपाईँकै टेलिभिजनबाट उहाँले म 50 वर्षपछि राजनीति गर्दिनँ भन्दै गर्दाखेरि को हो र उहाँ? राष्ट्रले चाह्यो भनेदेखि त उहाँले त अझै 60 वर्ष पनि गर्ने होला। त्यसले गर्दाखेरि मेरो 50 वर्ष पुग्न लागिसक्यो भनेर एकदमै महत्त्वाकांक्षी प्रस्तावहरू पनि ल्याउनु भयो होला। जनतालाई छुन्छ त्यो प्रस्तावहरूले।
पार्टीको महत्त्वपूर्ण व्यक्ति भएर यो संवाद जोड्दैछु मैले, त त्यतिकै किन जोड्नु?
मैले बुझेँ, सरी।
तपाईँले भनेको कुराहरू मैले एक्ज्याक्टली भन्न खोजेको के भने अहिले हामी 80मा छौँ र 4 वर्ष ग्याप शेष हो भने अब महिलाका मुद्दा उठ्नुपर्छ, विकासका कुराहरू उठ्नुपर्छ, ती मिटर ब्याजीका कुराहरू उठ्नुपर्छ, व्यक्तिका कुराहरू उठ्नुपर्छ। आचरण खराब भएका नेतृत्वको लागि कठालो समातेर तिम्रो आचरण सुधार भनेर हामीले बोल्न सक्ने क्याडर्सहरू बताउनुपर्छ।
त्यही भएर उपलब्धि के हो भन्नु खोजेँ, तपाईँ जवाब दिनु होला, उपलब्धि के पायो त नेपाली जनताले, के माथि प्रहार हुँदैछ?
होइन, उहाँले उपलब्धि होइन, उहाँले उपलब्धि भएन भनेर केलाई भन्नुभयो मलाई थाहा छैन। उपलब्धि नभएको भन्न चाहिँ मैले जान्दिनँ। जस्तो तपाईँले मुद्दा उठाउनु भने होइन, एउटा कुरा जस्तो बालकुमारी घटना दुर्भाग्य हो नि, हामी सबैले भन्छौँ।
त्यो त उपलब्धि के त भने प्राप्ति के त, प्राप्ति के त,
महिला बलात्कृत हुनु दुर्भाग्य हो। मिटर ब्याजीहरू काठमाडौँमा आएर अब त मिटर होइन किलोमिटर भइसक्यो हाम्रो यो मुद्दा भनिसक्नुभयो, उहाँले आन्दोलन गर्न नपाउँदा यो दुर्भाग्य।
त्यो त उपलब्धि के भन्दैछु म, त्यसको नतिजा के त, उपलब्धि के त?
एक्ज्याक्टली। अब तपाईँ हेर्नुहोस्, हरेक सिडिओ कार्यालयमा मैले भने अघि पनि तपाईँलाई मैले जोड्न, अनि तपाईँ 53वटा जिल्लामा जाँदै गर्दाखेरि हरेक सिडिओ कार्यालयमा एउटा बेन्च छ क्या, मिटर ब्याजीहरूको बारेमा छलफल गर्ने, उनीहरूलाई त्यहाँनिर किन तिमीले उसलाई अन्याय गर्यौ, यो विषय किन तिम्रो उसको पैसा तिर्दैनौदेखि लिएर हरेक मुद्दाहरूको लागि छुट्टै छलफल हुने एउटा बेन्च रहेछ। त्यति मात्रै होइन, न्यायिक समिति छ नि त्यहाँ तल उपमेयरको नेतृत्वमा। एउटा टाइममा हामी प्रत्यक्ष छौँ, हामी त्यति बेला डिसिजन मेकरमा थिएनौँ होला, तर एउटा कुरा होइन, एउटा कुरा मलाई भन्न दिनुहोस्।
अब अन्तिममा हामीसँग टाइम कम छ, अन्तिममा
जस्तो पार्टीले एउटा लामो समयसम्म महिलाहरूलाई उपमेयर मात्रै बनाउँछ, सदस्य मात्रै बनाउँछ भनेर उपमेयरको अधिकार के हो त भन्दाखेरि बजेटको अनुगमन गर्ने, न्यायिक समितिको संयोजक बनाउने, यसले जोड्छ, आचरणका लागि जोड्छन्, आर्थिक पाटोसँग जोड्छन् भनेरै गरेको हो। अब त्यतिले मात्रै पुगेन। अब यो 4 वर्ष म अनुरोध गर्न चाहन्छु तपाईँकै टेलिभिजनबाट, अब यो विषयहरूको छलफल गर्ने बेला हो।
अन्तिममा निष्कर्ष, हामी टाइम कम छ, अन्तिममा त्यसो तपाईँलाई चाहिँ काङ्ग्रेस नेतालाई सुझाव सल्लाह के हो?
काङ्ग्रेसलाई बसेर काङ्ग्रेसलाई सुझाव सल्लाह के हो भने काङ्ग्रेसका कुनै पनि नेतृत्व भोलिका दिनमा म पार्टी सभापतिले भनिसक्नु भएको छ नि, विधानले अब न तपाईँहरू आउनुहोस् न, जितेर देखाउनुहोस् न, तपाईँहरूलाई म टिकट दिन्छु, जित्नुहोस् भन्नुभयो। हाम्रै महिला सङ्घकै कार्यक्रममा पार्टी सभापतिले 33% तपाईँले मुद्दा उठाउँदै गर्दाखेरि जितेर आउनुहोस् भन्नुभएको छ। तर अहिले निर्वाचन कानुन जुन कानुन मन्त्रालयमा ड्राफ्टको रूपमा बसिरहेको छ, हामीले अस्तिको दिन मात्रै छलफल गऱ्यौँ। माननीय डाक्टर आर्जु राणा देउवाले एउटा चियापान समारोह राख्नु भएको थियो महिला महासमिति सदस्यहरूलाई, त्यो विषयमा महिलाका मुद्दाहरू के के हुन् भनेर हामीले छलफल गराएका छौँ। हेर्नुहोस्, विषय नउठेका छैनन्, विषयप्रति गहन नभएका पनि कोही पनि छैन, संवेदनशील।
सुझाव के काङ्ग्रेस नेताहरूलाई तपाईँको?
उहाँहरूलाई सुझाव मेरो के भने तपाईँहरूलाई यो 4 वर्ष यो या त्यो नाउँमा कुनै व्यक्तिको बारेमा आचरणमा आक्षेप लगाउने नाउँमा बोलेर, प्रोपोगन्डा गरेर, भाषण गरेर, इन्टरभ्यू दिएर बस्ने छुट छैन। तपाईँहरू अब हाम्रा कुराहरू छलफलमा ल्याउनुहोस्, विकासका कुराहरू छलफलमा ल्याउनुहोस्, आर्थिक मुद्दाका कुराहरू छलफलमा ल्याउनुहोस्, हरेक भुइँ मान्छेका विषयहरूलाई सम्बोधन गर्नुहोस्।
हस् हस्
तपाईँहरू त्यसपछि चुनावमा गठबन्धन नगर्ने सक्ने सशक्त पार्टीको रूपमा नेपाली काङ्ग्रेसलाई बनाएर देखाउनुहोस्, अनि गठबन्धनको कुरा गरौँला।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
हस्, जय Nepal.
हस्
Thank you very much.
दर्शकबिन, आजको संवादमा काङ्ग्रेसको महासमिति बैठकमा रहेर केन्द्रीय संवाद गऱ्यौँ र केही समसामयिक विषयमा संवाद गऱ्यौँ। आजका अतिथिले भने जस्तै काङ्ग्रेसका नेताहरूले अब सुध्रिनुपर्छ, व्यवहार त सुध्रिनुपर्छ। सैद्धान्तिक हिसाबले उहाँहरू अब्बल हुन्छ, सक्षम हुनुहुन्छ, तर त्यो सिद्धान्तलाई व्यवहारमा ल्याउनुपर्छ, तब मात्रै काङ्ग्रेस बलियो हुन सक्छ। व्यवहारिक रूपमा चाहिँ उहाँहरू उत्रिन सक्यो भने मात्रै। काङ्ग्रेस लगायत हरेक राजनीतिक दलको समस्या यही नै हो। संवाद र बहसमा चाहिँ तगडा भए पनि व्यवहारिक तह त कोही पनि तगडा देखिँदैन। त्यस कारणले गर्दाखेरि हामी व्यवहारिक रूपमा चाहिँ प्रष्ट भएर नेपाली जनतामा काङ्ग्रेस जोडिन सक्यो भने काङ्ग्रेसले सफलता पाउन सक्छ भन्दै आजको माउन्ट शब्दमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।